हेलो हेलो, आवाज राम्रो छ नि है? हस्, सम्पूर्ण उपस्थित शिक्षकहरूमा नमस्कार। मेरो नाम सबिन लामिछाने, म चाहिँ झापाबाट। अनि अब मैले पनि यो जुन आइसिटी छ, एआई छ, यसलाई चाहिँ टिचिङ एन्ड लर्निङ म्याथमेटिक्समा ल्याएको, प्र्याक्टिस गरेको भनेको चाहिँ त्यस्तै 3 देखि 4 वर्ष जस्तो मात्रै हुँदैछ। त्यहाँभन्दा अगाडि चाहिँ टिचिङ एन्ड लर्निङ प्रोसेसमा यो आइसिटीलाई त्यसरी आइसिटीलाई कसरी जोइन गर्ने, आइसिटीलाई कसरी चाहिँ हामी इन्टिग्रेट गर्न सकिन्छ भन्ने खासै कुराहरू पनि भएको थिएन। तर बिस्तारै अब यो 3 वर्षको, 3-4 वर्षको टाइममा यो टाइम यसमा काम गर्दै गर्दा चाहिँ अहिले चाहिँ थोरै, धेरै चाहिँ होइन, अलिअलि बेसिक्स लेभलमा चाहिँ आइसिटीलाई इन्टिग्रेट गर्न सक्ने भइएछ जस्तो लाग्दैछ। अनि यसमध्ये मैले अहिले यो कुरा पनि काम गरिरहेको छु, जस्तै एआईलाई अनि डिजिटल प्लेटफर्मलाई म्याथमेटिक्स टिचिङ एन्ड लर्निङ प्रोसेसमा चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने पनि आजको मेरो मेन टपिक चाहिँ यही नै हो। 3 दिनकै सेसन्समा म यसैमा काम गर्छु। हजुरहरूले देख्नुहुन्छ ट्रेनिङको टाइटल छ use of digital platforms and AI simulations in teaching and learning mathematics भन्ने छ। यो दुईटा कुरा छ, एउटा छ डिजिटल प्लेटफर्म अनि अर्को छ एआई सिमुलेसन। अब मेरो चाहिँ प्लानिङ कस्तो थियो भने एक दिन चाहिँ, दुई दिन चाहिँ लगभग सुरुको दिन चाहिँ डिजिटल प्लेटफर्म गर्ने, अनि त्यस पछाडि सेकेन्ड डे चाहिँ एआई सिमुलेसन्समा जाने, अनि थर्ड डे पनि एउटा डिजिटल प्लेटफर्मकै एउटा एकदम राम्रो छ, हामी जुन क्लासरुममा ठ्याक्कै त्यसलाई लगेर इम्प्लिमेन्ट गर्न सक्छौँ यो कन्टेक्समा पनि, यो ठाउँमा पनि। हामीलाई त्यत्रो धेरै हार्डवेयरहरू पनि केही चाहिँदैन, जस्ट एउटा स्मार्टफोनले पनि हामी त्यो कुरा ठ्याक्कै गर्न सक्छौँ। त्यो चाहिँ लास्ट डेमा राखेको थिएँ। तर आज अलिकति यो कुराहरू गर्न थोरै अलिकति समस्याहरू चाहिँ आइरहेको छ। यसो अब मेरो आफ्नै ल्यापटप पनि छैन यहाँ, आफ्नै ल्यापटपले कनेक्ट गर्न सकिनँ, त्यसले थोरै यो स्मुथली रन हुनमा चाहिँ केही न केही समस्याहरू आउन सक्छ, किनभने मैले कति फाइलहरू देखाउनु पर्ने थियो त्यो फाइलहरू यो ल्यापटपमा छैन। त्यही भएर यो जुन एआई सिमुलेसन्स छ त्यो सेकेन्ड च्याप्टर, त्यो सेकेन्ड पार्ट, त्यो पार्टतिर आज म गइनँ, हल्का त्यसमा डेमो चाहिँ दिने आज विचार थियो, तर त्यतातिर आज म जान सकिनँ। भोलि हामी यसलाई सुरुमै सल्भ गर्छौँ। बिहानै ल्यापटप चेक गर्ने कुरा पनि भएन, आज चेक गरिएन, त्यो कारणले गर्दा अहिले यहाँ समस्या आयो। ओके, यो वर्कसपको अब्जेक्टिभ भनेको चाहिँ जस्तै यो वर्कसप सकिसके पछाडि हामी टिचर्स पार्टिसिपेट्सले चाहिँ जस्तै एआई पावर्ड डिजिटल प्लेटफर्म, एउटा हुन्छ डिजिटल प्लेटफर्म, अर्को हुन्छ एआई पावर्ड डिजिटल प्लेटफर्म, दुईटा फरक कुरा हुन्छ। जस्तै अघि जियोजेब्रा हेर्दै गर्दा चाहिँ त्यो जियोजेब्रा अफलाइन भर्जन हामीले काम गऱ्यौँ, त्यसलाई चाहिँ हामी डिजिटल प्लेटफर्मका रूपमा लिन्छौँ। तर त्यहीँनिर एआई इन्टिग्रेट भएर आइदियो भने चाहिँ त्यो एआई पावर भन्ने कुरा गर्छौँ हामी, त्यो एआई पावरलाई एक्सप्लोर गर्छौँ। अनि सेकेन्ड वान चाहिँ त्यो जस्तै हामी टिचर्स भइसकेपछि टिचर्सलाई चाहिने के छ भन्दा हामीसँग करिकुलम छ। अब हामी शिक्षण सिकाइ प्रक्रियामा अगाडि बढ्न जाँदै गर्दा प्लानिङ गर्नु पर्यो। सबैभन्दा सुरुमा त हाम्रो लेसन प्लानदेखि सुरु हुन्छ। लेसन प्लान गरेर हामी त्यो प्लानलाई एक्जिक्युट गर्छौँ अनि विद्यार्थीले के कुरा सिकिरहेछ भनेर भरे लास्टमा चाहिँ हामी इभ्यालुएसन्स गर्छौँ नि त। अनि यो डिजिटल टुललाई चाहिँ मैले यो तिनटै कुरामा, एउटा प्लानिङमा, अनि अर्को टिचिङ लर्निङ प्रोसेसमा, अनि अर्को इभ्यालुएसन्समा, तिनटै कुरामा हामी एआईलाई कसरी युज गर्न सक्छौँ भन्ने एउटा एक्टिभिटिज मात्रै, यो दुईवटा एक्टिभिटिज गर्दैछु म यहाँ। आज कसरी गर्ने भयो भने अलिकति नेटले पनि समस्या भयो त म एकदम रिपिट गरेर गर्छु, मेरो ल्यापटपबाट एकदम दुई तिनचोटि रिपिट गरेर गर्छु। हजुरहरूले राम्रोसँग हेरिदिनु होला, बरु त्यसलाई फोटो खिच्नु होला, अनि भरे घरमा गएर डेटा लिएर मोबाइलबाट काम गर्नुभयो भने नि भइहाल्छ। केही भएन, त्यो कुनै समस्याहरू आयो भने भोलिपल्ट हजुरहरूले सेयर गर्नु होला है। यहाँ प्र्याक्टिस गरेर जाँदा चाहिँ हामीसँग नेटको पनि समस्या भएको कारणले मैले सरसर्ती गरेर देखाएँ के चाहिँ गर्न सकिँदो रहेछ भनेर। अनि अर्को भनेको चाहिँ यो दुईवटा लर्निङ एक्टिभिटी मेन हामीले गर्ने नै यही छ। जस्तै लिस्ट अफ एक्टिभिटिजमा चाहिँ मैले गराउने एक्टिभिटिजहरू के के राखेको थियो भन्दा यो डिस्प्ले भइरहेको छैन। हस्, यसमा छ जस्तै एउटा एक्टिभिटिज यो चाहिँ हेरिदिनु होला, जस्तै use of digital platform in teaching and learning mathematics। Digital प्लेटफर्मलाई हामी टिचिङ लर्निङमा कसरी युज गर्न सक्छौँ। एक दुईवटा पोसिबल, जस्तै एक्टिभिटी 1 भनेको डिजाइनिङ लेसन प्लान। अब हामी लेसन प्लान बनाउँछौँ, त्यसमा नि अब अहिलेको इनोभेटिभ एप्रोच भनेको मोडर्न एप्रोच चाहिँ हामी 5E मोडललाई लिन्छौँ। अब 5E मोडलको लेसन प्लान बनाएर क्लासरुममा गइयो भने त्यसले चाहिँ राम्रै इम्प्याक्ट दिन्छ भन्ने कुरा छ। तर अब त्यसको पनि आफ्नो आफ्नो क्राइटेरियाहरू छँदैछ। तर हामीले एउटा एक्सप्लोर गर्ने चाहिँ यो 5E मोडलको लेसन प्लान छ। अझ हजुरहरूलाई यसमा 5E मा सायद समस्या छैन होला, समस्या छ भने पनि हजुरहरूले आफै डिस्कसन गरेर त्यो के हो भनेर गर्नुभयो भने, भोलि खोजेर आउनुभयो भने पनि त्यो कुरामा हजुरहरूले जान्नुहुन्छ। नेक्स्ट वान भनेको चाहिँ एमसिक्युज, मल्टिपल चोइस क्वेसन्सहरू डेभलप गर्ने। अनि त्यहाँनिर एउटा टुल छ म्याजिक स्कुल एआई भन्ने, हामी यो चाहिँ यो टुललाई एक्सप्लोर गर्दैछौँ। अनि थर्डमा चाहिँ क्विजी भन्ने छ, अर्को डिजिटल प्लेटफर्म हो, एआई पावर्ड प्लेटफर्म हो। यो तिनवटा प्लेटफर्म भयो। अनि सिमुलेसन्स छ, सेकेन्ड पार्ट भनेको चाहिँ सबै सिमुलेसन्स छ, यो चाहिँ एआईको भयो। यो सिमुलेसन्स चाहिँ हामी नेक्स्ट डे गर्दैछौँ। अनि थर्डमा हुँदै जाँदा लास्टमा चाहिँ सबै च्याप्टरहरू भरसक पनि गर्न खोजेको छु। एक्टिभिटिज 10 मैले लास्टमा राखेको छु एउटा एक्टिभिटिजलाई। यो एक्टिभिटी चाहिँ हाम्रो क्लासरुममा धेरै इफेक्टिभ हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। एक्टिभिटिज 10 यो हामीले भ्याएनौँ भने पनि अरू एक्टिभिटीलाई स्किप गरेर भए पनि यो एक्टिभिटी चाहिँ हामी गर्छौँ है। So use of digital platform in teaching and learning mathematics. फर्स्टमा छ म्याजिक स्कुल एआई। र म्याजिक स्कुल एआई भनेको चाहिँ एउटा जस्तै हजुरलाई एआई भन्ने बित्तिकै एआई टुल्स भन्दा जस्तै हजुरलाई के के आउँछ दिमागमा?
च्याटजिपिटी आउँछ,
एउटा भन्नुभयो च्याट जिपिटी, अरू जेमिनी, हजुर डिपसिक भयो, किमी भन्ने छ एउटा है, अनि त्यस पछाडि माइक्रोसफ्टको पाइलट भन्ने छ माइक्रोसफ्टको।
डिपसिक डिपसिक आउँछ, डिपसिक।
त्यो चाहिँ सबै ओपन सोर्स जेनेरेटिभ एआईहरू छन्। त्यो सबै त्यो खासमा टिचिङ लर्निङको लागि भनेर यो कुनै पनि एआईले त्यत्रो धेरै चाहिँ रोल खेलिरहेको छैन कि यो सबै एकदम च्याट गर्ने, कुनै कुरा चाहियो भने जस्ट खोज्ने, इन्फर्मेसन्सहरू हामीले लिनु पऱ्यो अनि त्यसको लागि मात्रै छ। तर स्पेसिफिक भएर एउटा टिचर्सलाई चाहिने भनेको चाहिँ जस्तै च्याट जिपिटी भन्दा अथवा अर्को कोपाइलट भन्दा पनि अझै टिचर्सकै लागि स्पेसिफिक भएर डिजाइन गरेको एआई टुल्सहरू पनि छ।
लुमा एजुकेसन भन्ने छ। हजुर, एउटा वेबसाइट छ, लुमा एजुकेसन।
लुमा एजुकेसन।
हजुर, एउटा त्यो चाहिँ वेबसाइट भयो, त्यो पनि डिजिटल प्लेटफर्म, त्यो पनि राम्रो छ। लुमा अनलाइन भन्नुभयो हजुरले है, राम्रो छ, त्यसलाई पनि अहिले एकछिन हेरौँ न। अनि अर्को भनेको चाहिँ मैले यहाँ हेर्न खोजेको चाहिँ म्याजिक स्कुल एआई एउटा यो, अनि अर्को एउटा छ, त्यो अहिले गर्दै गएपछि आइहाल्छ है। अब एउटा चाहिँ जस्तै हामी लेसन्स प्लान बनाउँदैछौँ टिचर, किनभने हामीसँग टाइम हुँदैन, हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ, लेसन प्लानदेखि टिचिङ लर्निङ प्रोसेस अनि इभ्यालुएसनका सबै कुराहरू गर्नुपर्ने हुन्छ।
तर हामी एआईलाई युज गरेर सबै एआईबाट सबै सारेर गर्ने भन्ने चाहिँ होइन, तर एआईको हेल्प लिएर अलिकति छिटो त्यो कामहरूलाई गर्न सकिन्छ कि भन्ने कुरा मात्रै हो। किनभने अबको टिचर्सहरू हामी एआई अथवा डिजिटल टुल्सहरूमा अपडेट हुन सकेन भने चाहिँ अलिकति समस्या हुन्छ। एआईले रिप्लेस गर्छ भन्ने एउटा त्यो कुराहरू पनि आइरहेको छ, तर रिप्लेस भन्दा पनि हामी चाहिँ त्यो टुल्सहरूसँग चाहिँ एकदम युज टु हुनु पर्यो। किनभने अबको लर्नर्सहरू, स्टुडेन्ट्सहरू उनीहरूलाई डिजिटल टुल्सहरू देखायो, यस्तो भिडियोहरू देखायो अथवा स्क्रिनहरूमा उनीहरूले गर्यो भने उनीहरू त्यतैतिर एट्र्याक्टिभ भइरहेछन् कि। हामीहरूले एउटा ह्यान्ड्स अन एक्टिभिटिज गराइरहेका छौँ कुनै सर्कलको थ्योरम गराउँदा भने त्यो ह्यान्ड्स अन एक्टिभिटिजमा उनीहरूलाई इङ्गेज गराउन पनि गाह्रो गाह्रो भइरहेको हुन्छ। तर त्यो कुरालाई ह्यान्ड्स अन एक्टिभिटी त हाम्रो छँदैछ, त्यो त टिचिङ लर्निङको त पार्ट चाहिँ हो, इम्पोर्टेन्ट कुरै हो। तर त्यो साथसाथै हामी त्यो कुरालाई थोरै आइसिटीले कनेक्ट गराएर त्यसलाई अझै इङ्गेजिङ बनाउन सकिन्छ कि भन्ने कुरा मात्रै हो यसमा। अब जस्तै लेसन्स प्लान बनाउँदै गर्दा हजुरहरूले यो सेसन्समा चाहिँ एउटा लेसन प्लान बनाउन सिक्नुहुन्छ है, 5E मोडलमा। त्यो पनि अब यसको लागि हामी म्याजिक स्कुल एआई भन्ने टुल्स युज गर्दैछौँ। सो सुरु गर्नुभन्दा अगाडि अब हजुरले थाहा भइहाल्नुभयो एउटा वार्मअप एक्टिभिटिज त आइहाल्छ। अघि दुईवटा एक्टिभिटिज आइरहेको थियो, अब यहाँनिर एउटा वार्मअप एक्टिभिटिज छ, हजुरहरू यसको लागि रेडी हुनुहोस् है। हस्, अब यहाँनिर चाहिँ सजिलो छ, बुझिहाल्नुभयो। यो साइडको माथिको मैले त लेखेको कुरा केही पढ्नु पनि पर्दैन, क्लियरली डिस्प्ले भइरहेछ। त्यो तिनवटा प्याटर्न्सलाई हेरेर, तिनवटा ट्राइङ्गल्सलाई हेरेर फोर्थ ट्राइङ्गलको चाहिँ बिचमा कुन नम्बर हुन्छ होला भन्ने किसिमको छ। त्यो लोजिक्स, थोरै लोजिक्सहरू हामी युज गरेर त्यो के प्याटर्न्स भइरहेछ हजुर यसो एकैछिन यसलाई ब्रेन स्टर्म गर्नु न है। मैले एकैछिन 30 सेकेन्ड जति चाहिँ वेटै गरेँ है। हजुरहरूले एन्सर पनि भनिराख्नु भएको छ, म त्यो सम्झी पनि यहाँ सोची पनि यसलाई क्याप्चर पनि गरिरहेको छु। हस्, यसको एन्सर चाहिँ 7 नै हो है। त्यसको प्याटर्न चाहिँ के छ भन्दा अगाडिको दुईवटा नम्बर चाहिँ मल्टिप्लाई भएर अनि उता बटम साइडको राइट साइडको नम्बर सबट्र्याक्ट भइरहेछ। 4 र 4 16 भयो, 16 र माइनस 4ले 12 भयो, 5 2ले 10 भयो, अनि माइनस 1ले 9 भयो। अनि त्यस्तै 8 8 2 16 अनि 9 2ले त्यो 7 हुन्छ भन्ने भयो। यहाँनिर मैले लास्टमा एउटा राखेको थिएँ, त्यहाँनिर तपाईँले देख्नुहुन्छ जस्तै for more visit triangular terror puzzle simulations भनेको छ। अब यो मैले ओपन गर्न सकिनँ क्या आज यो ल्यापटपबाट। यो सिमुलेसन्समा चाहिँ मलाई यो बनाउनलाई यो एक्टिभिटिज मैले एउटा गुगलबाट पेस्ट गरेँ, तर यस्तै प्याटर्न्सको त्यहाँनिर हजारौँ एक्टिभिटिज एउटा ट्रायङ्गल छ, तर यही प्याटर्न्सको हामीलाई हजारवटा एक्टिभिटिज जेनेरेट गर्नु पऱ्यो भने त हामीलाई त गाह्रो छ। तर एआईले चाहिँ के गरिदिन्छ भने हामी विदिन सेकेन्ड यस्तै एक्टिभिटिजहरू धेरैवटा डिजाइन गरिदिन्छ। अब हामीले क्लासरुममा लगेर त्यो कुरा डिस्प्ले गराएर स्टुडेन्टलाई आज चाहिँ हामी पजल गर्छौँ भनेर त्यो कुरा गऱ्यौँ भने एकदम इङ्गेजमेन्ट, म्याथमेटिक्सप्रति इङ्गेज हुने, इन्ट्रेस्ट हुने हुन्छ होला भन्ने चाहिँ यो म हजुरहरूलाई नेक्स्ट डे देखाउँछु है। यसलाई म फिक्स गर्छु। आज ल्यापटपले गर्दा भएन, भोलि यो ल्यापटपमै सबै कुरा गर्छौँ। भोलि यो कसरी गर्न सकिन्छ भने यो बनाउनलाई 2 मिनट मात्रै लाग्छ, त्यस्तो धेरै टाइम लाग्दै लाग्दैन, हामीले त्यत्रो केही जान्नै पर्दैन। तरिका छ, तरिकालाई फलो गऱ्यो भने भइहाल्छ। हस्, यसमा अब हामी 5E lessons plan, हजुरहरूमध्ये कसैले यसैको बारेमा थोरै यसो 1 मिनट यो के हो 5E lessons plan भनेर यसो रिकल गरिदिनु भयो भने पनि हुन्छ। भोलिन्टियर्सली कसैले भनिदिनु भयो भने 5E lessons plan भनेको हजुरहरू अब झन् एकदम एक्सपिरियन्स हुनुहुन्छ, पुरानो हुनुहुन्छ।
यस्तो छ, यसमा चाहिँ
हुन्छ सर, उठेर भनिदिनु।
थोरै धेरै कुरो त केही पनि त्यस्तो छैन। यो चाहिँ गत वर्ष त्रिशुलीमा चाहिँ विद्युत नगरपालिकामा टिपिडी सेकेन्ड फेज लिँदाखेरि चाहिँ काठमाडौँ युनिभर्सिटीले फलो गरेको मेथोडोलोजी हो भनेर चाहिँ हाम्रो म्याथमेटिक्सको एकजना ट्रेनरले यो लेसन प्लानको मोडल हामीलाई सिकाउनु भएको थियो है। अनि त्यसपछि मैले पछि आएर त्यसलाई रिसर्च पनि गरेँ के रहेछ भने फेरि त्यो त्रिशुलीमा चाहिँ के भयो भनेदेखि त्यो ट्रेनिङ दिने मान्छे र त्यो ट्रेनिङको कोअर्डिनेटर बिचमा चाहिँ अहिले नै हामी 5E मोडलमा लानु हुँदैन, तपाईँले आज दिएको ट्रेनिङको मोडल चाहिँ त्यति इफेक्टिभ छैन भन्ने हिसाबले अलिअलि चर्काचर्की पनि भएको थियो र त्यो त्यत्तिकै रोकियो कि एक हिसाबले रोकियो। अनि पछि मैले हेर्दै गएँ यो काठमाडौँ युनिभर्सिटीको प्रडक्टहरूमा त व्यापक रहेछ यो चाहिँ, किनभने त्यो त इन्टरनेसनल मोडल हो जस्तो लागेर त्यहाँबाट अनि यता आयातित भएको जस्तो लाग्छ। अनि यसभित्र 5वटा उद्देश्यहरू सेट गरिएको हुने, कक्षामा गएपछि के गर्ने, बच्चालाई त्यसपछि थोरै बिजी बनाएर के गर्ने, त्यसपछिको आफ्नो एक्टिभिटिज के गर्ने, इभ्यालुएसनको प्रोसेस के गर्ने भन्ने कुरा चाहिँ सबै यसमा चाहिँ 10-10 मिनटको अथवा 5-10 मिनटको आफ्नो प्लानिङ एउटा सेट गरेर त्यो अनुसारको चाहिँ गोल एचिभ हुने गरी टिचिङ गर्ने मेथोडोलोजी हो। अब यो बनाउन त मैले स्कुलमा नि अलिअलि बनाएको छु, एप्लाई भनेर ठ्याक्कै यसैलाई एप्लाई चाहिँ कम छ है, तर इफेक्टिभ चाहिँ इफेक्टिभ छ एकदम। यो हामीले सबैले जान्नुपर्ने चाहिँ छ। Thank you.
हस् हस्, thank you sir.
एउटा नमुना छ सर, मसँग ट्रान्सक्रिप्टको।
हो, सरसँग पनि नमुना छ भन्नुभयो। हजुरहरूले के गर्नु भने त्यो नमुनाहरू कृपया सेयर गरिदिनु होला है, मोबाइलमै पनि रहेछ, त्यो ग्रुपमा सेयर गरिदिनु भयो भने पनि हुन्छ, सो that सबैजना यसमा अप टु डेट हुन्छौँ हामी। अनि यो 5 लेसन्स प्लानलाई, लेसन प्लानलाई चाहिँ सरले अघि भन्नुभयो इन्टरनेसनल स्ट्यान्डर्डको एकदम मोडर्न लेसन्स प्लान्सको रूपमा यसलाई लिइन्छ, अझ विशेष गरी म्याथमेटिक्समा। तर हामी यो पुरै अनभिज्ञ चाहिँ होइन, हामी थाहा छ हामीले क्लासरुम टिचिङ गरिराख्दा यो कतै न कतै इम्प्लिमेन्ट चाहिँ भइराखेकै हुन्छ, तर हामी त्यसलाई ठ्याक्कै थाहा भएर एकदम फर्मल तरिकाले हामीले इम्प्लिमेन्ट नगर्नु त्यो छुट्टै पाटो, हामीले इम्प्लिमेन्ट चाहिँ गरिरहेको खोजिरहेको हुन्छ। यसमा जस्तै फर्स्ट स्टेपमा के छ भन्दा सुरुमा इङ्गेज भन्ने छ। सुरुमा स्टुडेन्टहरूलाई इङ्गेज गराउनु पऱ्यो, क्लासरुममा गइसके पछाडि स्टुडेन्टलाई इङ्गेज गराउनु पऱ्यो। अब हामीले गएर एकैचोटि प्रब्लम सल्भ गर्न थाल्यौँ भने त्यहाँनिर समस्या आइहाल्छ। सो स्टुडेन्टलाई इङ्गेज गराउने धेरैवटा तरिका छन्, हामी गराइ पनि राखेका छौँ। त्यसको लागि पनि हामीले टाइम छुट्याउनु पऱ्यो। इङ्गेजमा के गराउने स्टुडेन्ट्सलाई। अब अहिलेको चाहिँ अब आइसिटी छ, अब स्मार्ट बोर्ड छ भने चाहिँ सुरुमा जस्तै हामी स्क्वायर बेस पिरामिड पढाउँदैछौँ भने त्यो स्क्वायर बेस पिरामिडको रियल लाइफ एप्लिकेसन्स के छ भनेर यसो 1 मिनटको 2 मिनटको इन्ट्रो भिडियोहरू पनि देखाइदियो भने नेपालमा जस्तै मन्दिरहरूको इक्जाम्पलहरू त्यो पनि त्यस्तै सेपको छ अथवा पिरामिड्सहरूको त्यस्तो देखाइयो भने स्टुडेन्ट इङ्गेज भयो भन्ने कुरा आउँछ। अनि त्यस पछाडि एक्सप्लोर छ नेक्स्टमा। अब यो एक्सप्लोरमा चाहिँ टिचर्सको रोल भन्दा पनि स्टुडेन्ट्सको रोल धेरै हुन्छ सेकेन्ड स्टेपमा चाहिँ। तर हाम्रो क्लासरुम प्र्याक्टिस चाहिँ अलिक त्यस्तो छैन, मेरै पनि त्यस्तो छैन। यसले भन्ने चाहिँ त्यो सेकेन्ड स्टेपमा चाहिँ स्टुडेन्टलाई जहिले पनि एक्सप्लोर गराउनु भन्छ। जस्तै हामी ट्रायङ्गुलर प्रिजम पढाउँदैछौँ भने सेकेन्ड स्टेपमा गए पछाडि स्टुडेन्टलाई नै अब ग्रुप बनाइदिने, 4-5वटा ग्रुप बनाइदिने, अनि हामीले त्यही अनुसार डिजाइन गर्नु पऱ्यो। त्यो 4-5वटा ग्रुपलाई हामीले स्टेप बाई स्टेप यो यो गर भनेर गर्नु पऱ्यो। अनि त्यो गरिसके पछाडि स्टुडेन्टहरूमै डिस्कसन गर्ने त्यो किसिमको वातावरण क्रिएट गर्नु पऱ्यो। त्यो सेकेन्ड स्टेप भयो। अनि थर्ड स्टेपमा चाहिँ एक्सप्लोर पछाडि एक्सप्लेन छ, त्यो स्टुडेन्टहरूको ग्रुप बनेको हुन्छ, त्यो ग्रुपहरूले सेयरिङहरू गर्छ, उनीहरूले पनि सेयरिङ गर्छ, अनि त्यो उनीहरूको सेयरिङमा हामीहरूले केही कुराहरू एड गरेर एक्सप्लेन गरेर टिचर्सको रोल त्यहाँनिर चाहिँ एक्सप्लेनमा थोरै छ, धेरै राखेको छैन। अनि त्यस पछाडि इलाबोरेट भनेको त्यही कुरासँग कनेक्ट गरेर अर्को नयाँ कुराहरू के दिन सकिन्छ गरेर लास्टमा इभ्यालुएट छ। यसलाई हजुरहरूले मैले भन्दै गर्दा के हो के हो हुन्छ, तर हजुरहरू युज टु पनि हुन्छ, सेयर गर्नु होला, यसमा खोज्नु होला है 5E lessons plan. अब हाम्रो यहाँ आजको मेन चाहिँ जस्तै यो 5E lessons plan बनाउनु पर्यो भने हामी एआई टुल्सलाई युज गर्दैछौँ, म्याजिक स्कुल एआई भन्ने। हजुरहरूले सुरुमा जस्तै स्टेप 1मा यो लेख्नु होला है, यो लेख्नु होला अथवा मोबाइलमा खिच्नु होला, किनभने नेटवर्कले गर्दा अलिकति समस्या हुन्छ। फर्स्ट स्टेप हामी के गर्छौँ भने कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्छौँ, क्रोम भयो अथवा जे भए पनि वेब ब्राउजर ओपन गऱ्यौँ। अनि सेकेन्ड स्टेप भनेको www.magicschoolai भनेर हामी त्यहाँनिर जान्छौँ, सेकेन्ड स्टेप। अनि थर्ड स्टेप भनेको चाहिँ थर्ड स्टेपमा चाहिँ के देख्नुहुन्छ हजुरहरू त्यहाँनिर? थर्ड स्टेप भनेको त्यहाँनिर एउटा कुरा देखिरहेको छ, यो sign up or sign in भन्ने देखिरहेको छ है। यो कुरा आउँछ, अहिले म एउटा देखाउँछु यो। यसलाई हजुरले मोबाइलमा फोटो खिच्नुभयो भने चाहिँ राम्रो हुन्छ, किनभने यो अहिले हटेर जान सक्छ। अनि त्यो गर्दै गर्दा यसको स्क्रिन चाहिँ यस्तो टाइपको डिस्प्ले हुन्छ, हजुरले यहाँ देख्नुहुन्छ। त्यहाँनिर एउटा यहाँनिर 5E model lesson plan भन्ने भेट्नुहुन्छ। सो स्टेप 1 के गर्ने रहेछ भन्दा हामी कुनै पनि एउटा वेब ब्राउजर खोल्छौँ, क्रोम अथवा कुनै केही ओपेरा मिनी अथवा कुनै टाइप्सको वेब ब्राउजर ओपन गर्छौँ। त्यहाँनिर एआई, यो नेम सम्झिनुहोस् है, म्याजिक स्कुल एआई। अनि त्यस पछाडि sign up or sign in गर्छौँ। हामी फर्स्ट टाइम युज गर्दैछौँ भने, त्यो प्लेटफर्म फर्स्ट टाइम युज गर्दैछौँ भने त्यहाँनिर आउँछ यो साइन अप भन्ने अप्सन। हामी अलरेडी युज गरिरहेको छौँ भने चाहिँ हामीले त्यहाँ सिधै साइन इन गर्दा भइगयो। यसको लागि हजुरलाई गुगल एकाउन्ट चाहियो। अनि गुगल एकाउन्टको थ्रुबाट हामी यहाँ साइन इन गर्छौँ। गुगल एकाउन्टको थ्रुबाट हामी साइन इन गर्छौँ। अनि नेक्स्ट वान, अहिले सुरुमा म सरस्वती भन्दैछु, हजुरले यसलाई टिप्नु अथवा मोबाइलमा खिच्नुभयो भने सजिलो हुन्छ। स्टेप 3 भनेको select the 5 lessons plan tool and open it भन्ने छ। जस्तै त्यो त्यहाँ अघि 5 लेसन्स प्लान टुल भन्ने त मैले एउटा रेड मार्क गरेको थिएँ नि, जस्तै यहाँनिर त्यो एउटा रेड मार्क गरेको छ नि, त्यो रेड मार्क गरेको ठाउँमा क्लिक गरियो भने यो इन्टरफेस आउँछ। एक्ज्याक्टली यो इन्टरफेस हामी भेट्छौँ। अनि त्यो इन्टरफेसमा चाहिँ हजुरले ग्रेड लेभल, अब यो एआईमा चाहिँ के हुन्छ भने जस्तै अब तपाईँले च्याट जिपिटीमा एकैचोटि च्याट जिपिटीलाई गिभ मी फाइभ एउटा प्रम्प्ट दिनुभयो, मलाई 5 लेसन्स प्लान मोडल दिनु भनेर च्याट जिपिटीलाई भन्नुभयो भने उसले के त्यो धेरै त्यो ठुलो भयो क्या, त्यो कुन क्लासलाई हो, कसलाई हो, स्टुडेन्ट्सको कुन लेभलको छ, कुन कन्टेक्समा हो, कुन टपिक हो, अनि त्यो सबै कुरा चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। र त्यहाँ च्याट जिपिटीमा भन्दै गर्दा त धेरै कुराहरू लेख्नुपर्छ, एकदम ब्याकग्राउन्ड लामो लेख्नुपर्छ। ब्याकग्राउन्ड लेख्यो भने जति हाम्रो ब्याकग्राउन्ड लेख्यो उति राम्रो दिन्छ। जस्तै चाहिँ म चाहिँ म्याथमेटिक्स टिचर हो, हजुरले नेपालीबाटै भनिदिनु भयो भने त्यहाँ भोइस टाइप हुन्छ, म म्याथमेटिक्स टिचर हो, सेकेन्डरी लेभलको म्याथमेटिक्स टिचर हो, यहाँ म्याथ पढाउँछु, अनि मेरो क्लासमा यतिजना स्टुडेन्टहरू छन्, अनि नेपालको करिकुलम अनुसार भनेर त्यहाँनिर गएर अब पुरा हो त्यसरी डिटेल दिनुभयो भने चाहिँ अलि राम्रो दिन्छ। तर एउटा मात्रै दुईवटा मात्रै लाइन लेख्नुभयो भने चाहिँ त्यसले दिँदैन। तर हामीले च्याट जिपिटी युज गरिरहेको छैनौँ, किनभने च्याट जिपिटीको त उसको कता कता जान्छ जान्छ इन्फर्मेसन। यो स्पेसिफिक टुल भएको कारणले यसले चाहिँ त्यही शिक्षा क्षेत्रमै मात्रै अलिकति फोकस गरेर भित्र जान्छ क्या सिधै, अरू बाहिर कुराहरूतिर जाँदैन यो। त्यही भएर अब त्यही सोध्यो, उसले सिधै सोध्यो ग्रेड लेभल भन्यो, 9th grade भन्यो। अब यो इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ, अब म्याथमेटिक्स लगभग मिल्छ भने हाम्रो 9th grade र इन्टरनेसनल म्याथमेटिक्समा त कमन हुन्छ, इङ्ग्लिस नेपाली अरू सब्जेक्टमा प्रब्लम होला, तर म्याथमा त कमन कमनै हुन्छ, कन्सेप्ट त त्यही हो, कन्टेन्ट त्यही हो। यो आउँछ, यो अहिले म एक्सपोर्ट गराउँछु यसलाई। अनि स्टेप 4मा चाहिँ हामी त्यस पछाडि ग्रेड लेभल सेलेक्ट गर्छौँ, हामीले पढाउने टपिक सेलेक्ट गर्छौँ, त्यो टपिकको अब्जेक्टिभ के हो, जस्तो उद्देश्य के हो, हामीले कुनै कुरा पढाउँदैछौँ भने त्यो पढाइसके पछाडि स्टुडेन्टले के कुरा सिक्छन् भन्ने कुरा त्यहाँ टाइप गर्छौँ कि। म एउटा क्लासमा जाँदैछु, त्यो क्लासमा गएर म कुनै यो टपिक्स पढाउँछु, त्यो टपिक्स पढाइसके पछाडि चाहिँ स्टुडेन्ट चाहिँ यो कुरा पोइन्ट वाइज यो कुरा गर्न सक्षम हुनेछन्, यो कुरा गर्न सक्षम हुनेछन्, यो कुरा गर्न सक्षम हुनेछन्, त्यो त हजुर पढाउन जाँदै हुन्छ नि त। त्यो कन्डिसन चाहिँ हजुरले त्यहाँ लेख्नुपर्छ। अनि यो सिचुएसन्समा मलाई लेसन्स प्लान बनाइदिनुहोस् भन्यो भने चाहिँ उसले धेरै बुझ्यो क्या, हामीले भनेको कुरा उसले बुझ्यो। अनि त्यस पछाडि त्यहाँनिर अर्को यहाँ एउटा त हजुरले त्यो यसमा टपिक एन्ड स्ट्यान्डर्ड्स भन्ने त छँदैछ, अर्को त्यहाँनिर एउटा के देख्नुहुन्छ भने यो प्रोम्प्ट एसिस्टेन्ट भन्ने छ। अब हामीले अलिअलि त लेख्छौँ, जस्तै मलाई यो टपिकको लेसन प्लान चाहियो, यस्तो यस्तो चाहियो भने थोरै कुराहरू लेख्छौँ, तर त्यसलाई अझै राम्रो बनाउनु पर्यो, एआईले बुझ्ने अझै स्ट्यान्डर्ड टाइपको बनाउनु पर्यो भने हामी एआईकै हेल्प लिन्छौँ क्या। एआईकै हेल्प लिएर पनि त्यो हामीले लेखेको कुरालाई अझै बेटर बनाउन सक्छौँ, सो that एआईले बुझोस् त्यो कुरा, एआईले बुझ्छ त्यो कुरालाई भनेर यो प्रोम्प्ट एसिस्टेन्ट भन्ने कुरा हामी त्यहाँनिर लिन्छौँ, त्यसको युज पनि गर्छौँ। अनि त्यसको युज गर्दा कस्तो दिन्छ त उसले भनेको कुरा हामी त्यसलाई, किनभने हामी एकुरेसी त हामीले भेरिफाई गर्नुपर्छ। टिचरले एआईले जे दिन्छ त्यही क्लासमा लग्यो भने त डामाडोल भइहाल्छ। अनि यहाँनिर जस्तै मैले एउटा इक्जाम्पल राखेको छु, टपिक्स अपरेसन्स अफ सेट्स। यो क्लास 9मा हामी सेट्सको अपरेसन्सहरू पढाउँदैछौँ भने यसको अब्जेक्टिभ्स के हुन्छ भन्दा at the end of this lesson student will be able to understand operations of set and use it to solve real problems भनेर एउटा यति एउटा यसो यस्तै टाइपको हुन्छ यो भयो। अनि स्टेप फोरमा चाहिँ यो छ। अहिले यो म एक्सप्लेन गर्दिनँ, यसलाई हजुरले फोटो खिच्नुहोस् है, किनभने के हो के भइहाल्छ, जस्ट फोटो खिच्नु।
सर, यसको पिडिएफ पाउँछ कि पाउँदैन त्यो ग्रुपमा?
यसको भरे म यसको स्लाइड पठाइदिन्छु, त्यो हजुरको जुन ग्रुपमा जोइन हुनुभएको छ त्यो ग्रुपमा स्लाइड पठाइदिन्छु।
हवस् सर।
अहिले म एउटा डेमो त देखाएको छु, प्र्याक्टिकली हामी एउटा कुरा गरिहाल्छौँ।
बरु यो फाइलै पठाउनु नि सर त्यो ग्रुपमा।
हजुर हुन्छ, हस् म फाइल पनि पठाइदिन्छु, यो फाइलै पठाइदिन्छु म।
सजिलो हुन्छ क्या। स्लाइड भन्दा पनि त्यो स्लाइडमा जाँदाखेरि कति फरक पर्ने।
यहाँ चाहिँ डिटेल स्टेप बाई स्टेपै लेखाएको छ। अनि त्यस पछाडि अब हामीले बनाएको फाइल जुन छ त्यो फाइललाई चाहिँ हामीले गुगल डक अथवा एमएस वर्डमा अथवा प्रिन्ट गर्न सक्यौँ।
धेरैवटा अप्सन्स छ, धेरैवटा अप्सन्स मध्ये कुनमा लाने, कुन फाइलमा लाने,
एक्सट्र्याक्ट गर्नु नि
एक्सट्र्याक्ट गर्ने, त्यसलाई कहाँनिर एक्सपोर्ट गर्ने, माइक्रोसफ्टमा लाने कि प्रिन्ट गर्ने कि भनेर छ। अब यो चाहिँ अहिले यतातिर म गइनँ है।
यो यस्तो छ, त्यसमा चाहिँ
अब यसमा जस्तै एउटा अब एक्टिभिटिजबाट हेरौँ है। हजुरले
एउटा हजुरले चाहिँ गर्दै जानु
हजुर हस्, जस्तै म्याजिक स्कुल एआई भन्ने मैले यहाँ टाइप गरेँ, अनि सेकेन्डमा आयो म्याजिक स्कुल एआई भन्ने, यो म्याजिक स्कुल एआई।
यहाँ
अब यहाँनिर मैले क्लिक गरेँ। अब यहाँनिर डेटा चाहिँ मैले मोबाइल डेटा युज गरिरहेको छु, काम त गरिरहेको छु। यस्तो यस्तो आउँछ, यस्तो इन्टरफेस आयो। यस्तो इन्टरफेस आइसके पछाडि फ्री फर टिचर्स भन्ने यहाँ देखिराख्नु भएको छ, फ्री फर टिचर्स भन्ने देखिराख्नु छ, यहाँ लगइन भन्ने देखिराख्नु भएको छ। यहाँनिर हजुरले लगइन भन्ने चाहिँ यहाँ लगइन भन्ने देखिराख्नु भएको छ, अनि फ्री फर टिचर्स भन्ने देखिराख्नु भएको छ, यहाँ फ्री फर टिचर्स भन्ने देखिराख्नु भएको छ।
पैसा त
हजुरले त्यो फ्री फर टिचर्सबाट जानुपर्ने हुन्छ, किन फर्स्ट टाइम युज गर्दै हुन्छ। त्यहाँ गएपछि साइन अप भन्ने कुरा आउँछ, साइन अप गर्नु पर्यो। जस्तै मैले ल त्यहीँबाट गएँ, अब यहाँ त्यही अप्सनबाट गएँ। अब यहाँनिर उसले दियो तपाईँ स्टुडेन्ट्स हो कि एजुकेटर्स हो भनेर। एजुकेटर्स भन्ने सेकेन्ड अप्सन छ, हामी त टिचर्स हो, स्टुडेन्ट्सको लागि पनि छ, स्टुडेन्ट्सले युज गर्ने त्यही एन्सर छ, टिचर्सको लागि त्यही एन्सर छ। यति गरिसके पछाडि यस्तो इन्टरफेस आइदियो है। यहाँनिर सजिलो छ, यो साइन अप विथ गुगल भन्ने तल छ नि, साइन अप विथ गुगल, यो लास्टमा साइन अप विथ गुगल। हामी गुगलबाट साइन अप गऱ्यो, अब इमेल हालेर पासवर्ड हालेर कन्फर्म पासवर्ड हालेर गऱ्यौँ भने भइहाल्यो। तर त्यो पासवर्ड जनरली यादै हुँदैन मलाई, त्यो कुनै पनि प्लेटफर्मको पासवर्ड यादै हुँदैन। त्यहाँ साइन अप विथ गुगल भन्ने त्यहाँ दिइरहेको हुन्छ, त्यो गर कि फरगट गर, फरगट पनि सजिलो हुन्छ। अहिले मैले साइन अप विथ गुगल गरेँ। यो गर्दै गर्दा यस्तो टाइपको इन्टरफेस आयो है। अब यो इन्टरफेसमा हजुरहरूले के देख्नुहुन्छ भने जस्तै यहाँ टुल्सहरू कति छ भन्ने कुरा यहाँनिर एकचोटि हेर्नु होला है। सुरुमा यहाँ के छ, प्रोफेसनल इमेल, हामीले प्रोफेसनल इमेलहरू लेख्नु पर्यो। अनि टेक्स्ट राइटर, मल्टिपल चोइस क्वेसन्सको लागि यताबाट चाहिँ मल्टिपल चोइस क्वेसन जेनेरेट गर्नु पर्यो। त्यसै गरी अब यहाँ हजुरहरूले धेरै देख्नुहुन्छ, यहाँनिर हेर्नु त एउटा अहिले एजुकेसनल सङ जेनेरेटर, हामीले क्लासरुममा जाँदै गर्दा कुनै पनि सब्जेक्ट पढाउँदै गर्दा सुरुमा इङ्गेज गराउने भने चाहिँ यसले एक मिनटको गीत जेनेरेट गरिदिन्छ कुनै टपिकको, र यस्तो यस्तो टाइपको नेपाली राइटरको भनेर गयो भने त्यो राम्रो हुन्छ क्या, स्टुडेन्ट खुसी भइहाल्छन् सुरुमै हामीहरूले। अनि यो धेरै कुराहरू छ, सबै एक्सप्लोर त गर्न सकिँदैन, म एउटा एक्सप्लोर गर्दैछु। अघि के के छ भने अनि इमेज जेनेरेटर, अनि report card, worksheet generator, multiple choice, lessons plan, अनि प्रेजेन्टेसन। यहाँनिर एउटा छ प्रेजेन्टेसन जेनेरेटर्स, प्रेजेन्टेसन बनाउनु पर्यो, पावर पोइन्टहरू बनाउनु पर्यो।
पावर पोइन्टहरू
अनि यो रुब्रिक्स जेनेरेटर भन्ने छ नि, रुब्रिक्स जेनेरेटर भनेको जस्तै अब हामीहरूले के भन्छ इन्टरनल एसेसमेन्टमा प्रोजेक्ट्सहरू गराउँदैछौँ, त्यो प्रोजेक्ट्सहरूलाई इभालुएट गर्ने त हामी क्राइटेरियाहरू दिन्छौँ, यो क्राइटेरिया यो क्राइटेरियाको लागि यति, यो क्राइटेरियाको लागि यति भनेपछि त्यो कुन हो। त्यस्तो पनि रुब्रिक्स अब हामीले कुन कुन क्राइटेरिया राख्ने भन्ने कुरा पनि कन्फ्युज भयो भने यहाँबाट पनि हामी जान सक्छौँ। धेरैवटा कुरा, धेरै कुरा छ, हामी सबै एक्सप्लोर गर्न सक्दै सक्दैनौँ। हजुरले वान बाई वान सबै एक्सप्लोर गर्नुभयो भने। अनि अर्को चाहिँ युट्युब भिडियो क्वेसन्स। यो युट्युब भिडियो क्वेसन्स भन्ने चाहिँ कस्तो छ भने हजुरहरूले युट्युब भिडियो एउटा हेर्नुहुन्छ अगाडि, क्लास जानुभन्दा अगाडि, यो चाहिँ म क्लासमा एकछिन 2 मिनट 5 मिनटको लागि देखाउँछु है, मेरो लागि यो युजफुल छ, स्टुडेन्टले यो भिडियो हेऱ्यो भने केही न केही कुरा सिक्छन् भन्ने किसिमको लाग्यो भने गएर क्लासमा युट्युब भिडियो चाहिँ प्ले गर्नुहुन्छ। अन्त युट्युब भिडियो 5 मिनट प्ले भइसके पछाडि त त्यसको आधारमा स्टुडेन्टले के सिक्यो त भनेर क्वेसन जेनेरेट गर्नु, ठ्याक्कै त्यो भिडियोमा के छ त्यसैको आधारमा यसले क्वेसन जेनेरेट गरिदिन्छ 3-4वटा 4-5वटा। यो एकदम राम्रो हुन्छ नि त। स्टुडेन्टले हेर्छन् हेर्छन् त्यत्तिकै त्यो एकछिन रमाइलो गर्छन्, भिडियो प्ले भइरहेको हुन्छ अनि त्यो ध्यान पनि दिइरहेको हुँदैनन्, हल्ला गरिरहेको हुन्छन्। तर त्यो सक्ने बित्तिकै हामीहरूले 4-5वटा चाहिँ त्यहाँ अब्जेक्टिभ क्वेसन्स हो जस्तो दियौँ भने त त्यो राम्रो हुन्छ होला नि हाम्रो क्लासमा भन्ने छ। अनि त्यस पछाडि धेरै कुराहरू छ। यहाँ सङ जेनेरेटर भन्ने देखियो। अनि यो डिओके भन्ने छ, यो डेप्थ अफ नलेज क्वेसन भन्ने छ, डिओके। जस्तै कुनै पनि टपिक्समा कति डेप्थमा गएर चाहिँ हामी प्र्याक्टिस गर्ने स्टुडेन्टलाई भनौँ भने यहाँभित्र धेरै छ।
हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ कति धेरै कुराहरू छ। ग्रुप वर्क जेनेरेटर छ, अनि त्यस पछाडि धेरै कुराहरू यसमा छ। सिलेबस जेनेरेटरसम्म छ यहाँ, क्लासरुम म्यानेजमेन्टको कुरा छ। यो टुल्सहरू कति धेरै छ क्या यसमा, त्यो टिचर्सको लागि स्पेसिफिक भएर डिजाइन गरेको छ। जस्तै म अहिले कुन हेर्न खोज्दैछु भन्दा एउटा हेरौँ, जस्तै 5E भन्दा पनि म चाहिँ एमसिक्यू चाहिँ हेरौँ होला है, किनभने त्यो 5E पनि अलिकति कस्तो लागिरहेछ।
एमसिक्यू
एउटा एमसिक्यू हेरौँ न। जस्तै मैले एमसिक्यूमा क्रिएट यहाँनिर क्लिक गरेँ, एमसिक्यूमा क्रिएट गर्दा गर्दा यस्तो आयो क्या, यो आयो। अब मैले पढाउनु पर्ने ग्रेड लेभल भनेको त यहाँ अब देखाउँछ कि प्रिकेदेखि किन्डर गार्डनदेखि हजुरको यस पछाडि प्रोफेसनल स्टाफ्स, युनिभर्सिटी, 12th ग्रेडसम्म यो कुन लेभलको लागि बनाउने भन्ने छ। सपोज मैले कुन गरौँ, क्लास 9 अथवा 10, हुन्छ जुनै गरौँ है।
हुन्छ त्यो
ल क्लास 9 नै गरेँ मैले, क्लास 9 सेलेक्ट गरेँ। अनि यहाँनिर नम्बर अफ क्वेसन्स भनेर उसले दियो। नम्बर अफ क्वेसन्स अब तपाईँ 5वटा क्वेसन जेनेरेट गर्न चाहनुहुन्छ कि 10वटा, 15वटा, 20वटा, कतिवटा क्वेसन बनाउन चाहनुहुन्छ?
थोरै गर्नु।
अहिले थोरै गरौँ है, ल 5वटा क्वेसन जेनेरेट गरौँ। अनि अर्को पनि अप्सन दियो, number of options per question, कतिवटा अप्सन्स चाहिँ दिन चाहनुहुन्छ क्वेसनमा।
चारवटा।
अब स्ट्यान्डर्ड फर्मेट अहिलेसम्म चलिरहेको 4वटा भन्ने छ। अब हजुरहरू अझै 5वटा दिएर स्टुडेन्टलाई 6वटा 7वटा दिएर गराउँछु भन्न पनि पाउनुभयो, तर त्यो के हुन्छ त्यस्तो त्यो गर्न पाइन्छ पाइँदैन मलाई थाहा छैन है त्यो विषयमा। अनि प्र्याक्टिस गराउनु त पाइयो होला, प्र्याक्टिस गराउनु त पाइयो होला पक्कै पनि।
प्र्याक्टिस गराउनु त पाइन्छ।
Number of options per questions यो भयो। यहाँसम्म केही छ कन्फ्युजन छ छैन?
छैन सर।
यति कुरा हामी गरिरहेका छौँ। अब यहाँनिर अलिकति इम्पोर्टेन्ट कुरा जस्तै topics, standard, text or description of assessment, जस्तै तपाईँले के कुरा कुन टपिक्समा अथवा के विषयमा चाहिँ यो एमसिक्यू क्रिएट गर्न खोजिराख्नु भएको छ, कुन टपिक्समा, यसले सोधेको कुरा यो हो। जस्तै अब टपिक्स भनेको हजुरहरू भन्नु कुनै एउटा टपिक्स कन्टेन्ट कुनै एउटा सेटै हानौँ है। जस्तै सेटमा हामी के पढाउँछौँ भन्दा क्लास 9मा चाहिँ सेटहरूको अपरेसन्स पढाउँछौँ होला, युनियन, इन्टरसेक्सन, डिफरेन्स, कम्प्लिमेन्टहरू। सो मैले त्यति धेरै कुरा लेखिनँ, मैले के मात्रै लेखेँ भने अपरेसन अफ सेट्स, यो अपरेसन्स अफ सेट्स यति मात्रै भन्दा भन्दा पनि मैले यसलाई के भने भने जस्तै create MCQs questions on operations of sets. Operations of sets चाहिँ एमसी क्वेसन्स क्रिएट गर मलाई भनेर भने। यतिले त पक्कै पनि नपुग्ला, अलि हामीले अझै धेरै दिन पायौँ भने यसलाई अझै राम्रो कुरासँग यो है भनेर अझै दिन सक्यो भने जस्तै यो यसमा चाहिँ त्यो ठ्याक्कै कन्टेन्ट के छ, हामीले त कन्टेन्टै अपलोड गरिदियौँ भने जस्तै यहाँनिर हजुरले देख्नुहुन्छ नि एउटा जस्तै एड फाइल भन्ने अप्सन छ, एड फाइल, यो एड फाइलमा क्लिक गरेर एड फाइल छ, एड फाइलमा क्लिक गरिसकेपछि यहाँ धेरैवटा अप्सन दिन्छ। तपाईँको फोनबाट अपलोड गर्न चाहनुहुन्छ कि माइक्रोसफ्ट गुगल ड्राइभबाट गर्नुहुन्छ कि वेबसाइटबाट कि स्क्रिनसटबाट, भनेको हजुरसँग सेटको जस्तै सिडिसीले प्रिस्क्राइब गरेको टेक्स्ट बुक छ, त्यो टेक्स्ट बुकको हजुर त्यो टेक्स्ट बुक त्यो अहिले त्यो पनि अनलाइनबाट कसरी एक्सेस गर्ने म त्यो पनि गरिदिन्छु, किनभने च्याप्टर वाइज पनि त्यहाँनिर भइहाल्छ।
गर्छ नि आउँदैन।
अनि ठ्याक्कै त्यो अपलोड गरिदिनु भयो भने त ऊ कन्टेन्टमा त अन्त कहीँ जानै पाएन नि त, हाम्रो ठ्याक्कै टेक्स्टमा जे छ त्यही कुरा जेनेरेट गरिदिन्छ उसले। अहिले मैले यति मात्रै लेखेँ। अनि यहाँनिर हजुर देख्नुहुन्छ अहिले मैले भनिरहेको थिएँ यो प्रोम्प्ट एसिस्टेन्ट भन्ने, प्रोम्प्ट एसिस्टेन्ट भनेको यो एआईले पनि हामीलाई लेख्न सिकाउँछ क्या। जस्तै यति मात्रै लेखेकोले पुगेन होला, मैले create MCQs questions of operations of sets मात्रै भने। अब यो मैले यो गरेँ भने के आउँछ एकचोटि हेरौँ है। प्रोम्प्ट एसिस्टेन्टमा मैले क्लिक गरेँ, प्रोम्प्ट एसिस्टेन्ट, उसको हेल्प लिएँ क्या मैले। उसले के भनिदियो भने यहाँनिर हेर्नु त, अघि मैले भनेको थियो जस्ट एउटा सेन्टेन्समा भनिरहेको थिएँ, अहिले यहाँ के आइरहेछ,
Union
generate multiple choice questions on operations of set including, अघि मैले छुट्याएको कुरा यो छ नि त, मैले यो युनियन इन्टरसेक्सन्स डिफरेन्स भन्ने कुरा लेखेको थिइनँ। त्यति अरू पनि होला, सिमेट्रिक डिफरेन्स पनि होला, अरू के के कुराहरू सेट्सको अपरेसनभित्र धेरै कुराहरू होला नि त। यो कुरा यसले मलाई रिमाइन्डर गराइदियो क्या, यति गर्यो। अनि suitable for high school level students assessment भने अब यसलाई मैले कपी गरे पनि भयो, एक्सेप्ट प्रोम्प्ट गरे पनि भयो। यहाँ Accept prompt. यो तलपट्टि हजुर देख्न सक्नुहुन्छ what was change भनेको छ। जस्तै अघि प्रिभियस र हामीले सुरुमा लेखेको प्रम्प्ट र अहिलेकोमा के चेन्ज भयो भनेर लेखेको छ। मैले चाहिँ यो कुरा चेन्ज गरेँ भनिदिरहेको छ यसले। यो सायद हामीलाई ठिकै होला, किनभने अघिको भन्दा त यो अझै राम्रो होला। यसले युनियनको पनि कुरा गरिरहेको छ, इन्टरसेक्सनको पनि कुरा गरिरहेको छ। यति कुरा त हामीले एक्सेप्ट गरिदिन सक्यौँ नि त। अब अघि हामीले लेखेको भन्दा यो आयो नि, थोरै फरक आयो, इन्टरसेक्सनको कुरा पनि आयो, सबै कुरा आयो। अब यो ठिकै हुन्छ जस्तो मलाई लाग्यो, अथवा ल अझै म यो अझै यो यतिले मात्रै अझै पुग्दैन कि भने एकचोटि अझै फेरि हेल्प लिएँ उसलाई, मलाई आइडिया भएन भने उसले अब यहाँनिर के गर्यो, अझै डिटेलमा दियो क्या, create sets of high score MCQ focusing on intersections, difference, ensuring each questions include 4 options answers.
Ensure that each question.
प्रत्येक क्वेसन्समा चाहिँ चारवटा क्वेसन, चारवटा अप्सन चाहिँ हुनै पर्यो है, त्यो इन्सुर गर भनेर भन्यो। अनि with the correct answers and 3 distractors and provide explanation for each questions. प्रत्येक क्वेसन्सको लागि एक्सप्लेनेसन पनि सहित भनौँ, प्रत्येक क्वेसन्सको एक्सप्लेनेसन पनि दिए। यो सबै कुरा अब हामीलाई एक्सप्लेनेसन चाहिएको हो कि होइन, होइन भने यो कुरा हामी युज गर्दैनौँ, अब हो भने यसलाई एक्सेप्ट गरेर अगाडि जान्छौँ। अब अघिको यतिमै बेसमा मैले त्यसलाई एक्सेप्ट गरिनँ, यसैको बेसमा मैले यति मात्रै गरेँ। अब अरू कुरा यो केही गर्नु परेन, अरू कुरा केही गरिनँ मैले। अब डाइरेक्ट जेनेरेटमा गएँ, लास्टमा जेनेरेट भन्ने छ नि है, केही गरेकै छैन, जेनेरेट भन्ने छ। अब जेनेरेटमा मैले क्लिक गरेँ, हेरौँ के आउँछ। हस्, अब यहाँनिर क्वेसन जेनेरेट भइरहेछ है। अब हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यसलाई अब भेरिफाई गर्ने काम चाहिँ हाम्रो हो एज अ टिचर्स भएर, यत्तिकै स्टुडेन्टलाई बाँड्ने काम चाहिँ होइन। जस्तै ए भन्ने सेट छ, बी भन्ने सेट छ, what is A union B भने पछाडि त्यसको एन्सर पक्कै होला, यहाँ केही न केही छ, यो क्वेसन राम्रै छ होला। सेकेन्डमा यु दिएको छ, ए दिएको छ, बी दिएको छ, ए इन्टरसेक्सन बी निकालो भने अप्सन छ कि छैन चेक गर्नु पऱ्यो, क्वेसन ठिकै छ, स्टुडेन्टले ए इन्टरसेक्सन बी फाइन्ड गर्छ। अनि त्यस पछाडि what is x, यसलाई complement x minus y, elements in x but not in y भन्यो, एक्समा चाहिँ पर्ने वाइमा चाहिँ नपर्ने, एक्समा पर्ने वाइमा नपर्ने चाहिँ एक्स माइनस why नै सोधिरहेको छ, यो भयो है। अनि त्यस पछाडि यहाँ तल पनि यो छ, युनिभर्सल सेट छ, यहाँ यो धेरै कुराहरू सोध्यो। अब यदि भयो यसको एन्सर के पनि, अनि यसले यहाँ नोट राख्यो, please verify AI generated math questions for accuracy. यो कुरा पनि इम्पोर्टेन्ट कुरा छ, त्यत्तिकै गर्नु भएन, यो एआई जेनेरेटेड छ, केही न केही इरर हुनसक्छ, हामीले भेरिफाई गर्नै पर्यो, यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। अनि यो जस्तै यसको एन्सर्स पनि दियो, जस्तै वानको एन्सर के भनौँ, सी भनौँ, वानको एन्सर सी हो,
हजुर।
हो।
वानको एन्सर हेर्नु त एकचोटि, ए युनियन बी भनेको सी हो नि, वानदेखि फाइभसम्म छ, वानदेखि फाइभसम्म सबै कुरा आइगयो।
हो।
अनि बीको एन्सर के होला, ए इन्टरसेक्सन बी, ए र बीमा भएको कमन भनेको
सी हो। C.
C, यसमा पनि
B, option B, answer C. Option B.
Option कुन भन्नुभयो, Option be, option be तल देखाइरहेको छ।
B. B हो। Element C.
अनि थर्ड नम्बरमा के छ, एक्स माइनस why निकाल्नु छ,
एक्समा भएको वाइमा नभएको।
X minus y, x difference y
One र थ्री।
देखिएन है
1 3 1 3।
अहिले, अहिले देखियो, अहिले सीको एन्सर के छ,
सीको एन्सर ए।
सीको एन्सर ए, सीको एन्सर, सीको थ्रीको एन्सर सी, थ्रीको एन्सर सी हो, यो एन्सर हो,
एक्स माइनस वाई हो त।
हो हो।
राइट हो। हो त।
ए एन्सर हो। अनि फोरको एन्सर, अब फोरको एन्सर त ठिक छ, त्यो ए ठिकै छ। यो गर्दै जाँदा यसले निकालेको एन्सर पनि करेक्टै जस्तो लागिरहेको छ हामीलाई, ठिकै जस्तो लागिरहेको छ। अब यहाँनिर हजुरले देख्नुहुन्छ एउटा के आयो, कपी म्यासेज भन्ने, यसलाई कपी गरेर हामीले ट्याक्कै डाइरेक्ट उता पेस्ट गरिदिन सक्यौँ एमएस वर्डमा। अर्को अप्सन हजुरले देख्नुहुन्छ यहाँ एक्सपोर्ट भन्ने, हामी यो युज गर्छौँ। एक्सपोर्ट भनेको चाहिँ तपाईँले यसलाई अब तपाईँले पावर पोइन्टमा लान पनि सक्नुहुन्छ, अथवा गुगल डकमा पनि लान सक्नुहुन्छ, अथवा वर्डमा पनि लान सक्नुहुन्छ, अथवा यहीँबाट डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुन्छ यसैलाई, यो एक्सपोर्ट भन्ने अप्सन। अनि यहाँनिर अर्को एडिट भन्ने अप्सन छ, एडिट, यो क्वेसनलाई एडिट गर्नु पऱ्यो, कुनै क्वेसनमा हामीले चेन्जेस गर्नु पऱ्यो, केही घटबड गर्नु पऱ्यो भने हामी यसलाई एडिट गर्छौँ। जस्तै मैले एडिटमा थिचेँ, एडिटमा, ओके ल एडिटमा थिच्दा यस्तो आयो है। जस्तै ल मैले क्वेसन नम्बर 1 मा चाहिँ अब कुनै क्वेसन्समा चेन्ज गर्नु पर्यो, यसमा चाहिँ 1 2 3 4 7 8 7, अब म यतिसम्म चाहन्छु यतिसम्म चाहन्छु भनेर भन्यो भने क्वेसन पनि एडिट भइरहेछ नि त। क्वेसन एडिट भए पछाडि हामीहरूले यहाँबाट एडिट पनि काम गर्न सक्यौँ, एडिट पनि गर्न सक्यौँ, हाम्रो आवश्यक अनुसार क्वेसनलाई एडिट गर्न सक्यौँ। अर्को अप्सन हजुर यो के देखिराख्नु भएको छ, यो अप्सन यो ट्रान्सलेट हो।
हजुर।
ट्रान्सलेट यो सायद हामीलाई चाहिन्छ। अब सरकारी स्कुलमा हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिस भन्दा नेपाली हुन्छ, अनि यो कुरा ट्रान्सलेट कुरा, अनि यो अर्को यो चाहिँ स्पिकर भयो। जस्तै मैले ट्रान्सलेट गर्न खोज्दैछु यो कुरालाई, मैले ट्रान्सलेट युज गरेँ, ट्रान्सलेट थिचेँ, अनि यहाँनिर म केमा ट्रान्सलेट गर्न खोज्दैछु, जस्तै नेपाली, हामी त नेपालीमा गर्न खोजिरहेको छौँ, नेपाली है, नेपालीमा ट्रान्सलेट, यसलाई मैले ट्रान्सलेट गरेँ। अघि सुरुमै नेपालीमा क्वेसन जेनेरेट गर भन्दै थियो भने नि हुन्थ्यो, उसले गरिहाल्थ्यो। सुरुमै हामीले नेपालीमा नेपाली ल्याङ्ग्वेज भन्दै थियो भने आइहाल्थ्यो, तर सबै अप्सन चाहिँ हेरौँ न भनेर। अब यहाँ हेरौँ है, मानौ ए भनेको यति छ, बी भनेको यति छ, ए युनियन बी के होला, यो यति छ, ए यति छ, बी यति छ, ए इन्टरसेक्सन बी के होला, यसरी नि दियो। तत्त्वहरू अब यहाँ नहुने तत्त्वहरू सायद यो ठिकै छ जस्तो लाग्छ, एलिमेन्ट्सलाई तत्त्व नै भन्छ है, तत्त्वहरू छ,
सदस्य भन्छ।
सदस्य मानिका सदस्य भन्छ।
सदस्य भन्छ। हो, यो कुरा चाहिँ भेरिफाई गर्नु पर्यो हामीले एडिटमा गएर यहाँ चाहिँ, किनभने तत्त्व राख्दा गलत हुन्छ भने यसलाई भेरिफाई गर्नु पर्यो, सदस्य भन्छ भने सदस्य गर्नु।
सदस्य भन्नु।
अनि यसै गरी सबै सत्य हुन्, तर कथन, यो कथन पनि ठिकै छ, तर कुन कथन ठिक छ, कुन स्टेटमेन्ट ठिक छ, ठिक छ। यसले मतलब कथन भनेको कुराहरू पनि यो जनरली युज हुँदैन, भनाइ हुने हुन्छ, यो पनि दिइरहेको छ भनेपछि नेपालीमा पनि यो एकदम अप टु डेट छ भन्ने कुरा हामी बुझ्छौँ। अनि उत्तर कुञ्जिका, यो पनि अब उत्तर कुञ्जिकै भन्छ नि त, भनेपछि यसले एकुरेसी त जेनेरेट गरिराखेकै छ, उत्तर कुञ्जिका भनिराखेको छ। शुद्धता जाँच गर्नुहोस् भनिरहेको छ, शुद्ध छ कि छैन जाँच गर्नुहोस् भनिरहेको छ, एन्सर्सहरू यहाँ दिइरहेको छ। यति भयो। अब यहाँ तल हजुरले हेर्नुभयो भने can you help me create additional question on set of questions, जस्तै यो त क्वेसन्स हामीले क्रिएट गऱ्यौँ, अब अझै धेरै क्वेसन्स चाहियो हामीहरूलाई भनेपछि अब यहाँनिर यो कन्टिन्यू the chat छ, यो कन्टिन्यू the च्याटमा हामीले 5वटा क्वेसन क्रिएट गरेको थियो, 10वटा क्वेसन मलाई चाहियो भन्यो भने यसले 10वटा क्वेसन पनि दिन्छ। यो क्वेसन चाहिँ धेरै इजी भयो। अब यसमा चाहिँ धेरै क्वेसन इजी भयो। यो कुरा गर्दै गर्दा चाहिँ हामीले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने हाम्रो ब्लुम्स ट्याक्सोनोमी, जुन ब्लुम ट्याक्सोनोमीको रिमेम्बरिङदेखि हाम्रो लास्ट अर्डर भनेको क्रिएटिङसम्म छ, ठ्याक्कै त्यो अर्डरमा जस्तै मलाई चाहिँ रिमेम्बरिङको चाहियो, अन्डरस्ट्यान्डिङको चाहियो अथवा एप्लिकेसन बेस्ड क्वेसन चाहियो भन्यो भने त अझै स्पेसिफिक भएर गयो नि त। जस्तो टिचर्सले हामी क्वेसन्सहरू जेनेरेट गर्दै गर्दा एउटा सम्झिने शब्द भनेको चाहिँ त्यो ब्लुम्स ट्याक्सोनोमी, त्यो त्यसले चाहिँ धेरै कुरा हेल्प गर्छ क्या। रिमेम्बरिङ मात्रै गर भन्दा उसले रिमेम्बरिङ मात्रै गरिदिन्छ, सिम्पल फर्मुलाहरू गरिदिन्छ, सिम्बल्सहरू गरिदिन्छ। अनि अन्डरस्ट्यान्डिङको गर भन्यो भने आफ्नै स्टाइलले लेख्ने केही न केही देला, एप्लिकेसनको त्यही अनुसार उसले दिन्छ। सो यो कुरामा हामीले अलिकति ध्यान दियो भने हुन्छ। अनि what are the some effective way to explain the union and intersections to my students, कस्तो चाहिँ यो भन्ने, जस्तै अब मैले एडिसनल क्वेसन्स क्रिएट, यो म चाहेको होइन तर उसैले दिइरहेछ क्या, यो सायद चाहिन्छ कि भनेर दिएको हो क्या। जस्तै मैले त टाइप गरेको होइन तर एआईले पनि दिइरहेछ, किन टिचर्सले यहाँनिर 5वटा क्वेसन क्रिएट गरिदिएको त उसलाई 10वटा क्वेसन पनि चाहिएको हुनसक्छ। त्यही भएर अब यहाँ तल लेख्न, यहाँ टिचर्सलाई लेख्न चाहिँ के हो, के लेख्ने के लेख्ने भयो भने यति गरिदिएपछि फेरि यो त टिचर्सले लेखे जस्तै भयो नि त। यहाँनिर के सोध्यो त्यति गरेपछि मैले यहाँ के भनेको थिएँ भने can you help me create additional questions on the set of questions यो भनेको थिएँ। एडिसनल क्वेसन मात्रै भन्यो नि त, कतिवटा भनिनँ नि त मैले, एडिसनल चाहिँ भने अरू धेरै क्वेसनहरू चाहियो भने यसले सोध्यो how many questions भनिरहेको छ क्या उसले, कतिवटा चाहिँ क्वेसन चाहियो, अनि त्यस पछाडि सिम्बल्सहरू भएको चाहियो कि प्रब्लमहरू भएको चाहियो कि वर्ड प्रब्लम चाहियो कि अनि प्रुफवाला चाहियो कि मिक्स चाहियो कि कस्तो चाहियो त भनेको छ। अनि म सपोज 10वटा क्वेसन्स भने, यति मात्रै भने उसले यति भन्दै गर्दा केही न केही बुझिहाल्छ, सबै कुरा म जाँदै गइनँ। अब सबै कुरा गरेर भित्र एक्सप्लोर गर्दा त भइहाल्छ है। जेनेरेट गर्दैछ यसले, हजुरलाई ठिकै लागिरहेछ नि है?
ठिक छ सर।
अब मैले मात्रै गरिरहेको छु यहाँ, यसलाई चाहिँ भरे गएर हजुरले यो बनाएर भोलि आउँदा चाहिँ लिएरै आउनु होला एकचोटि। मोबाइलबाट हुन्छ, मोबाइलबाट हुन्छ, डेटा लिएर एनसिएलमा डेटा चल्दो रहेछ यहाँ। हस्, यति भयो। अब यहाँ अझै हेर्नु न, जस्तै can you add more examples on each questions, अथवा how can I adjust the difficulty level of this questions, difficulty लेभल्सको कुरा यो कुरा सोधिरहेको छ। अब म के गर्न चाहिरहेको छु भने जस्तै यहाँनिर एक्सपोर्टमा गएँ अथवा प्रिन्टमा गएँ, मैले प्रिन्टमा गएँ, प्रिन्टमा गएँ भने पछाडि मैले यहाँ फुल यो गरेँ भने अब जस्तै मेरो प्रिन्ट गर्ने यहाँनिर मैले यो एक्सपोर्ट गरेँ, ल सपोज गरेँ, मसँग प्रिन्टर छैन, यस्तो त आयो नि त, इन्टरफेस आयो नि। अब यहाँनिर मैले प्रिन्टरमा टक्क लगाइदिएँ भने यो सट्टै प्रिन्ट पनि भयो, यो पुरा प्रिन्ट भयो। अब योभन्दा अगाडि यहाँनिर अर्को एक्सपोर्ट भन्ने छ। अब एक्सपोर्टमा चाहिँ यहाँनिर हजुर गुगल डकमा एक्सपोर्ट गर्न चाहनुहुन्छ कि माइक्रोसफ्ट वर्डमा गर्न चाहनुहुन्छ कि प्रिन्ट गर्न चाहनुहुन्छ कि गुगल फर्म, यो गुगल फर्म कतिको थाहा छ हजुरहरूलाई गुगल फर्मको बारेमा?
छ सर नलेज।
गुगल फर्म, ओ मैले यो एक्टिभिटिजलाई गुगल फर्मतिर चाहिँ कनेक्ट गरेको थिएँ, त्यही भएर यो पनि मैले छोड्नुपर्ने भयो, किनभने गुगल फर्मको हजुरलाई पनि त्यो पनि इन्फर्मेसन रहँदो रहेछ। तर गुगल फर्मभन्दा पनि अझै बेस्ट टुल अर्को छ, म त्यसलाई अहिले थोरै एक्सप्लोर गराइदिन्छु। हजुर गुगल फर्ममा गइसके पछाडि चाहिँ त्यहाँ क्विजहरू बनाउन सकिन्छ। त्यो गुगल फर्म टक्क गरे पछाडि स्टुडेन्टहरूले कति रेस्पोन्स गर्यो, कतिवटा एन्सरहरू करेक्ट दियो, कतिवटा रङ भयो भन्ने कुरा सबै अटोमेटिकली उसले जेनेरेट गरिदिएर दिइहाल्छ त्यहीँनिर। अनि यो माइक्रोसफ्ट फर्म छ। सपोज अहिले मैले यो वर्ड फाइलमा लगाएँ यसलाई, यो यदि गरेँ एक्सपोर्ट भन्ने छ यहाँ, एक्सपोर्ट देखियो। एक्सपोर्टलाई मैले क्लिक गरेँ भने यो चाहिँ कहाँ गइरहेछ अब, यो चाहिँ डकमा गयो, हाम्रो सरी एमएस वर्डमा गयो। अब एमएस वर्डमा गइसके पछाडि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, देखिरहेको छ नि है, यो स्लाइडभन्दा त राम्रो। अब यहाँनिर सायद सिम्बल्सहरू पनि सबै आइरहेको छ, केही कुरा छुटेको पनि छैन। सो यो कुरा हामीलाई युजफुलै हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ अब विद्यार्थीहरूलाई एउटा के भन्छ निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कनमा चाहिँ जुन फर्मेटिभ एसेसमेन्ट छ, फर्मेटिभ एसेसमेन्टमा चाहिँ हामीले यो कुरा गरायौँ भने धेरै क्वेसन पर्दैन, 4-5 वटा क्वेसन गर्ने अनि क्लासरुममै स्मार्ट बोर्डमा डिस्प्ले गराएर गऱ्यो भने, अथवा हामीले इभ्यालुएसन गर्नु पऱ्यो कुनै कुनै कुरा पढाइसकेर लास्टमा इभ्यालुएसन गर्दा त लामो लामो क्वेसन्सहरू दिएर हामी इभ्यालुएसन गर्दैनौँ। जस्ट त्यो सक्ने बित्तिकै त्यसको सबैभन्दा त पहिला त त्यसको ब्लुम्स ट्याक्सोनोमीको सबैभन्दा त लोवर लेभलको स्किल उसले सिक्यो सिकेन, रिमेम्बरिङ अथवा अन्डरस्ट्यान्डिङ लेभलको सम्म। किनभने हामीले यसमा एकदम क्रिएटिङ लेभलको क्वेसन चाहिँ क्रिएट गर भन्यो, हाई अर्डरको क्वेसन क्रिएट गर्यो भने त स्टुडेन्टलाई टाइम लाग्यो, त्यो गराउन सकिएन। अनि हामीले एकदम सानो अब कुनै कन्सेप्टसँग रिलेटेड सर्ट सर्ट उनीहरूलाई जस्ट 30 सेकेन्ड 20 सेकेन्ड लाग्ने टाइपको क्वेसन जेनेरेट गऱ्यो भने त भरे लास्टमा खुसी पनि हुन्छ नि स्टुडेन्ट, अनि हामीलाई पनि कन्डक्ट गर्न सजिलो भयो। हामीले क्वेसन टाइप गरिरहनु परेन, क्वेसन्सहरू बनाउनलाई झन्झट भएन, नत्र यो क्वेसन बनाउनलाई यति क्वेसन्स बनाउनलाई हामीलाई घन्टा लाग्दिन्छ, त्यो खोज्दै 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 कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यो हुन्छ। यति कुरा चाहिँ मैले यसलाई एक्सप्लोर गरेँ है। हजुरहरूले यसलाई भोलि एक्सप्लोर गर्नुहोला। मैले जुन 5E lessons plan थियो त्यो 5E lessons plan पनि अहिले गराइनँ। अझै अर्को एउटा एमसीक्यू त मैले जेनेरेट गरेँ नि, अर्को पनि एउटा म एमसीक्यू जेनेरेट गर्दैछु, तर म टुल्स फरक युज गरिरहेको छु। अर्को एउटा टुल्सबाट हामी एमसीक्यू नै जेनेरेट गर्दैछौँ। अनि यो दुईटा टुल्समा के छ डिफ्रेन्स हजुरहरूले भन्नुहुन्छ, दुईटा मध्ये कुन बेस्ट भन्ने कुरा त्यहाँनिर म राख्छु। जस्तै क्लासरुममा ठ्याक्कै इम्प्लिमेन्ट गर्दै गर्दा चाहिँ कुन सहज होला, त्यो अर्को टुल्स म एक्सप्लोर गर्दैछु। अनि त्यो टुल्स चाहिँ म सबैभन्दा लास्टमा त्यो टुल्सको अझै धेरै एक्सप्लोर गर्छु, किन हाम्रो क्लासरुम, हाम्रो कन्टेक्स्ट स्मार्ट, हाम्रो क्लासरुममा इन्टरनेट छ कि छैन, स्मार्ट बोर्ड छ कि छैन, त्यो सबै कुरा हेरेर यहाँको कन्टेक्स्ट जे छ त्यो कन्टेक्स्टमा ठ्याक्कै फिट हुने गरेको एउटा अर्को गराउँछु, त्यो लास्टमा म गराउँछु। अर्को एउटा टुल्स त्यो एमसिक्यू नै हजुरले कन्सेप्ट थाहा पाउनुभयो। अर्को एउटा टुल्स छ teach better AI, teach better AI. यहाँ म त च्याट जिपिटी अथवा जेमिनाई, कोपाइलट्स त्यस्ता उस्ता कुनै पनि टुल्सको कुरा गरिरहेको छुइनँ।
त्यो प्रम्प्ट इन्जिनियरिङ अब तपाईँहरूले देख्नुहुन्छ, प्रम्प्ट इन्जिनियरिङ गर्नु पऱ्यो, प्रम्प्ट लेख्न सिक्नु पऱ्यो, त्यस्तो कुराहरू स्किल डेभलप गर्नु पऱ्यो, त्यो कुराहरू पनि केही पनि गरेको छैन हामीले। किनभने त्यो कुरा टिचर्सले सिकेर भन्दा पनि किनभने हामीलाई जे कुरा चाहिरहेको छ त्यति कुरा त हामी इनपुट दिन सक्छौँ। हाम्रो शिक्षक सिकाइमा चाहिने कुरा करिकुलम छ, हामी लेसन्स प्लान बनाउँछौँ, हामी उद्देश्य के हो त्यो उद्देश्यहरू राख्छौँ, त्यति कुराहरू गरेर गयो भने त हुन्छ नि त। अनि जुन स्पेसिफिक टुल छ हामी त्यो स्पेसिफिक टुल युज गऱ्यौँ भने चाहिँ बेस्ट रिजल्ट दिन्छ एआईले। हामीले जुन पायो त्यो ऱ्यान्डमली टुल्स युज गऱ्यौँ भने दिँदैन। जस्तै एआई अझ जस्तै रिसर्चको लागि पनि एकदम स्पेसिफिक भनेर टुल्सहरू छ, जब सब जे कुराको लागि पनि स्पेसिफिक भनेर टुल्सहरू बनाएको छ, त्यो टुल्सहरू हामीले युज गऱ्यौँ भने चाहिँ सबैभन्दा इफेक्टिभ हुन्छ। अब यसमा चाहिँ हामी यो टुल्समा हजुरहरूले त्यसमा देख्नुभयो, यो अर्को एउटा टुल्स छ, यो टुल्सलाई म एक्सप्लोर गर्दैछु। यो टुल्स एक्सप्लोर गर्दा चाहिँ हजुरले थाहा पाउनुहुन्छ यो जुन एआई छ, एआईको रियल स्ट्रेन्थ चाहिँ कहाँसम्म छ। हामीहरूलाई के थाहा छ भने हामी अहिले जस्तै सोसियल मिडियामा एउटा देखिरहेको हुन्छ त्यो पोस्टर बनाउने, टिचर्सहरूको पोस्टर बनाउने, त्यो पनि राम्रै छ, त्यो पनि राम्रै छ। जस्तै च्याट जिपिटीमा हाल्ने, कसैले एउटा लेसन प्लान 5 मोडलकै लेसन प्लान बनाएको कतै भेट्यो भने मलाई पनि यस्तै किसिमको लेसन प्लान बनाइदियो, तर यो टपिक्समा भनेर हजुरले ठ्याक्क भन्नुभयो भने उसले ठ्याक्क डायग्राम सहित एकदम राम्रो तरिकाले दिइराखेको छ, त्यो पनि ठिकै छ।
फोटो सोटो हालिदिनु
फोटोसोटो हालिदिइवरी एकदम भिजुअल गरिवरी दिइराखेको छ। तर अब हामीले जस्तै क्लासरुममा सबमिटै गर्नु पऱ्यो, जस्तै हामीले त बनाउनु पर्ने पनि हुनसक्छ, एडमिनिस्ट्रेसनलाई बुझाउनु पर्ने पनि हुनसक्छ लेसन प्लान बनाएर। त्यो कुरा गर्दै गर्दा त कपी लेखेर लेखेको लेखेकै गर्नुभन्दा नि यहाँबाट थोरै सपोर्ट लिने अनि अरू कुराहरू एडिट गर्ने, एडिट चाहिँ गर्नुपर्छ। जस्ता जस्तै गरियो भने त एआई जेनेरेटेड भयो, त्यो त इलिगल भइगयो नि फेरि सबै अर्काको ट्याक्क कपी गरियो भने त त्यसमा हामीले एडिट चाहिँ गर्नु पर्यो, हाम्रो आवश्यकता के हो। ओके, हजुरले अहिलेको टुल सम्झिनु भयो, अघि हामीले कुन टुल्स गऱ्यौँ?
Magic
Magic school AI. Magic school एआईको मैले एउटा मात्रै टुल्स एक्सप्लोर गरेँ, थोरै एक्सप्लोर गरेँ है। त्यसमा पचासौँवटा टुल्स छन्। हजुरहरूको क्लासरुममा के के आवश्यकता हो, हो त्यो अनुसार त्यसलाई बिस्तारै गर्दै जानुहोस्, तर यसलाई प्रत्येक दिन सिक्नुहोस्। प्रत्येक दिन म यो टुल्सले यस्तो गर्दो रहेछ, यो टुल्सले यस्तो गर्दो रहेछ, किनभने त्यो गरियो भने चाहिँ राम्रो हुन्छ। त्यो टुल्सहरू सिक्दै गइन्छ, त्यहाँभित्रै छ सबै कुराहरू छ, हामीलाई चाहिने कुराहरू त्यहीँभित्र छ, धेरै कुराहरू। अर्को म एउटा यहाँनिर हजुरले यहाँ देखिराख्नु भएको छ, के देखिराख्नु भएको छ? Teach better AI. यो टिच बेटर एआईले चाहिँ अलिकति एआईको स्ट्रेन्थै देखाउँछ क्या, यसले एआई कतिको पावरफुल हुँदो रहेछ भन्ने कुरा यसले देखाउँछ है। यसलाई म जस्तै अब यहाँ रजिस्टर भनौँ, एउटा साइन इन भन्यो, सायद रजिस्टरबाट गए पनि भयो अथवा साइन इन, हजुर यो त गर्नुहुन्छ, यो त गर्नुहुन्छ है। रजिस्टर गुगल एकाउन्ट चाहियो, गुगल एकाउन्ट बनाइसके पछाडि त्यो गुगल एकाउन्टलाई कन्टिन्यू गर्दा आइहाल्छ। यसमा केही प्रब्लम भयो भने यसमा हेरौँला है। हजुरलाई साइन इन गर्न अथवा साइन अप गर्न, गुगल एकाउन्ट बनाउन कुनै समस्याहरू छ भने त्यसको लागि म हेल्प गर्छु, हजुरहरूले पनि सेयर गरेर त्यो गर्नु होला। यति गरिसके पछाडि सजिलो छ, लगइन विथ गुगल एकाउन्ट भने म लगइन विथ गुगल एकाउन्ट गर्दैछु। मैले महेश सरको चलाइरहेको छु, यहाँ महेश सर, महेश लामिछाने भन्ने आयो, कन्टिन्यू भयो। ओके, यसले त अझै भनौँ सेलेक्ट कन्ट्री भनौँ, अलि यो कन्ट्री सेलेक्ट गरिसकेपछि अलिकति अझ राम्रो हो क्या, यो हाम्रो कन्टेक्सतिर आउँछ। जस्तै यहाँ नेपाल अझै तलै होला, नेपाल सेलेक्ट गरेँ मैले। महेश सर हजुरको नम्बर चाहियो, 9868611026। हुन्छ, यही हालेँ मैले। अब रोल, यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा छ, सेलेक्ट रोल। यो नम्बर चाहिँ मैले किन हालेको भने यो त्यो भरे कहिलेकाहीँ बिर्स्यो, आइडी साइडी बिर्स्यो भने यो नम्बरबाट फर्गेट गर्न आउन सजिलो हुन्छ, अनि आफ्नो अथेन्टिकै हालिदिउँ न भनेर। जस्तै अब तपाईँको रोल के हो, टिचर हो कि प्यारेन्ट्स एन्ड स्टुडेन्ट हो कि हजुर स्कुल एडमिसनमा हुनुहुन्छ कि हजुर प्रशासनतिर हुनुहुन्छ कि, त्यही अनुसार यसले दिन्छ क्या। जस्तै प्रशासनमा हुने मान्छेले के चाहिन्छ, उसको आवश्यकता के हो, त्यही अनुसार यसले डिस्प्ले गर्छ। स्टुडेन्ट हो भने स्कुलको स्टुडेन्टको लागि आवश्यकता के हो, किनभने स्टुडेन्टलाई पनि यसमा थोरै थोरै उनीहरू जब च्याट जिपी यता पब्जीहरू त्यस्ता कुराहरू धेरै कुराहरूतिर जान्छन्, बरु यो कुरा गराउँदा कम्तीमा मोबाइल हेर्दै गर्दा 5 मिनट चाहिँ यो कुरा थोरै गरिदियो भने पनि घरमा गएर केही न केही त सिकाइ होला नि त। अब सिकाइ त गर्नै छ जसरी पनि। 1 घन्टा चाहिँ पब्जी खेल्दैछ भने घरमा गएर 5 मिनट चाहिँ उसले यस्तै अनलाइन टुल्समा गएर क्विज खेलिदियो भने पनि त्यो त राम्रो हुन्छ होला नि त। 10 मिनट ल यति चाहिँ गरेर आउनु पर्यो है भने यो क्विज चाहिँ गरेर आउनु पर्यो भन्यो भने त केही न केही हुन्छ होला। अब यसलाई हेरौँ है, यसलाई मैले टिचर सेलेक्ट गरेँ, सबमिट गर्दैछु म। हस्, यहाँनिर हजुरले के देख्नुभयो भन्दा टिच बेटर एआई टुल्सहरू, writing assistant, lesson planner, lessons plan बनाउनको लागि, कन्सेप्ट एक्सप्लेनर, जस्तै कन्सेप्ट एक्सप्लेन, कुनै पनि कन्सेप्ट तपाईँले बुझाउनु छ स्टुडेन्टहरूलाई भनेपछि त्यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ त, कहाँबाट सुरु गर्नुहुन्छ अनि के कुरा गर्नुहुन्छ अनि कहाँ लगेर इन्ड गर्नुहुन्छ, हो त्यो कुराहरू। अब यो सबै कुरा एक्सप्लोर गर्न सकिँदैन, यहाँ धेरै छन्। जस्तै अब यहाँनिर प्रोजेक्ट जेनेरेटर छ एउटा, अनि त्यस पछाडि क्विज वर्कसिट जेनेरेटर भन्ने छ अर्को है, text translator, YouTube video analyzer छ, अघि पनि थियो त्यहाँ, यहाँ पनि छ, प्रेजेन्टेसन जेनेरेटर छ। जस्तै यसलाई चाहिँ छोस्सो अलिकति हेरौँ ल, प्रेजेन्टेसन जेनेरेटर। यो प्रेजेन्टेसन जेनेरेटरमा मैले प्रेजेन्टेसन जेनेरेटर थिचेँ, अलिकति टाइम चाहिँ लाग्छ होला, के गर्नु यसलाई कन्टिन्यू गरौँ है।
ठिक छ।
हजुरहरूको टाइम कस्तो छ फेरि
गरौँ गरौँ यसलाई।
यसलाई गरौँ
हामीको टाइम भनेको यो वरिपरि बस्ने हो, केही छैन।
गरौँ न गरौँ।
हुन्छ। त्यसो भए यो एउटा दुइटालाई चाहिँ अलिक मजाले नै हेरौँ न है।
हुन्छ।
अरुण सर ठिक छ नि, दुइटालाई हेर्दा हुन्छ नि। हस्, प्रेजेन्टेसन जेनेरेटरमा यहाँ तल म गएँ, यहाँनिर धेरै कुराहरू छ। जस्तै यसको युज चाहिँ के के कुरामा यो प्रेजेन्टेसन जेनेरेटर युज गर्न सकिन्छ भनेर यसले दिएको छ। यो कुरामा चाहिँ अब हामीले प्रेजेन्टेसन चाहिँ बनाउनु पर्यो। अनि त्यस पछाडि इनपुट दिएको छ ल, प्रेजेन्टेसनको टपिक, कुन टपिकमा चाहिँ तपाईँ प्रेजेन्टेसन बनाउन खोज्दै हुनुहुन्छ, एउटा टपिक भन्नु त,
हुन्छ भाइ, अब
कुनै एउटा टपिक।
त्यो आइसिटीकै भनौँ न।
जस्तै
सक्रिय ब्याजको सक्रिय ब्याज हुन्छ।
हजुर, चक्रिय ब्याजको है। सो
Compound interest.
Compound इन्ट्रेस्टको म गर्दैछु। कम्पाउन्ड इन्ट्रेस्ट भयो। यो टपिक्स मैले प्रेजेन्टेसन टपिक चाहिँ यही राखेँ। अनि त्यसै गरी टार्गेट अडियन्स भनेर चाहिँ who is this presentation for, कसको लागि चाहिँ यो प्रेजेन्टेसन हो त, यो कसको लागि हामी बनाइरहेका छौँ भन्दा स्टुडेन्ट्सको लागि बनाइरहेका छौँ, स्टुडेन्ट्स भयो। त्यस पछाडि यहाँ टोन एन्ड स्टाइल भनेको छ, अप्सनल भनेको छ नि, यो भरे पनि भयो नभरे पनि भयो। तर अब यहाँ हेरौँ, जस्तै तपाईँ प्रेजेन्टेसन कस्तो टाइपको चाहनुहुन्छ, तपाईँ एकदम फर्मल टाइपको प्रेजेन्टेसन चाहनुहुन्छ कि, किनभने हामीहरूले त्यो ठाउँ अनुसार कुन ठाउँमा कस्तो प्रेजेन्टेसन्स गर्ने, अथवा इन्फर्मल चाहनुहुन्छ कि इङ्गेजिङ टाइपको चाहनुहुन्छ कि स्टोरी टेलिङ। त्यो प्रेजेन्टेसनमा चाहिँ स्टोरी टेलिङ अलिक कथावस्तुहरू ल्याएर जोडेर त्यस्तो टाइपको चाहनुहुन्छ, यो भनेको छ। मैले यसलाई भने ल फर्मलै भने अहिले ल, अथवा सेलेक्ट गरिनँ, कुनै पनि सेलेक्ट गरेन, अप्सनल भनेको थियो। त्यहाँनिर धेरै कुरा छन् एक्सप्लोर गर्नको लागि। नम्बर अफ स्लाइड्स भनेको छ, यो नम्बर अफ स्लाइड चाहिँ अप्सनल भनेको छैन, हाल्नु पऱ्यो। यहाँनिर थिच्दा चाहिँ नम्बर अफ स्लाइड तपाईँलाई कतिवटा स्लाइड चाहियो, 5वटा, 10वटा, 15वटा, हजुरहरू कतिवटा स्लाइड चाहनुहुन्छ?
10।
10वटा, ठिक छ। हामी 10वटा स्लाइड बनाउनु पऱ्यो भने 1 घन्टा लाग्छ, 1 घन्टा पनि बनिँदैन,
टाइम गर्नु पऱ्यो भने त कहाँ गर्नु?
धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ।
कति लाग्यो
अब हजुरहरूको यो यहाँ आउँदा त्यो अघि मैले देखाएको प्रेजेन्टेसन, त्यो मैले स्लाइड बनाउन, मलाई त्यो बनाउन त्यो मैले म्यानुअल्ली गरेको हो, किनभने यहाँ कुरा देखाउने कुरा त अलि म्यानुअली पनि गर्नुपर्छ कति कुराहरू चाहिँ, त्यो बनाउन मलाई धेरै टाइम लाग्यो। अब यहाँनिर जस्तै स्लाइड कन्टेन्टको डेप्थ, कुन डेप्थसम्म तपाईँको स्लाइड, जस्तै स्लाइडमा चाहिँ एकदम बुलेट पोइन्ट्सहरू होस्, point wise point wise point wise होस् चाहनुहुन्छ कि डिटेल एक्सप्लेनेसन चाहनुहुन्छ कि अथवा ब्यालेन्स दुइटै कुरा होस् भन्ने चाहनुहुन्छ, ब्यालेन्स चाहनुहुन्छ भने यो ब्यालेन्स गरियो, यो अप्सनल हो, यसलाई मैले केही गरिनँ अहिले, ल त्यही राख्दा पनि भयो। अब यहाँ रिफरेन्स डकुमेन्ट भनेको छ। रिफरेन्स डकुमेन्ट भनेको चाहिँ तपाईँसँग सिडिसीको बुक छ, सिडिसीको पिडिएफहरू छ भने त्यो पिडिएफको आधारमा हजुरहरू प्रेजेन्टेसन बनाउन चाहनुहुन्छ, ठ्याक्कै त्यो प्रेजेन्ट त्यहाँनिर के छ त्यसैको आधारमा, भनेपछि त यहाँनिर चुज फाइल भन्ने छ नि, यो चुज फाइल सेलेक्ट गरिसके पछाडि हजुरहरूको ल्यापटपमा जान्छ, हजुरले त्यसलाई अपलोड गरेर यो कुरा अगाडि बढाउन सकिहाल्नुभयो। चुज फाइल गरे पछाडि त्यो फाइलै अपलोड गरिदिन सक्नुभयो क्या। अनि अब हजुरको इङ्गेजमेन्ट यहाँनिर अरू धेरै कुराहरू छ, मैले अहिले धेरै कुराहरूमा गइनँ, जस्ट जेनेरेट गरेँ, मैले केही सेलेक्ट गरेको छैन, यति यति मात्रै गरेको छ है। कस्तो टाइपको जेनेरेट गर्दो रहेछ यसले हेरौँ। यसले यहाँ दिइरहेछ कम्पाउन्ड इन्ट्रेस्टको कुरा। ओहो
ब्याट्री सिद्धियो।
सकिन पाएन त यसलाई,
चार्जर
यसको कता छ सर, यसलाई गरिहालौँ ल छिटो।
त्यो मल्टिप्लग त्यहीँ छ।
कम्पाउन्ड इन्ट्रेस्ट पढाउँदै गर्दा सायद हामीलाई यो एक्सपोनेन्सियली ग्रोथ हुन्छ भन्ने कुरा चाहिन्छ। यो ग्राफ पनि त्यसै दिइरहेछ, त्यो हामी त्यतातिर गएनौँ अहिले। जस्ट हामी यो यसको यो जस्तै यसले के के बनाइरहेको छ कम्पाउन्ड इन्ट्रेस्ट, यो कम्पाउन्ड इन्ट्रेस्टको बारेमा यसले यो भयो, यसले जेनेरेट गरेको यो भयो। अनि म यहाँ गएँ, सिम्पल इक्जाम्पल्सहरू राख्यो, कम्पाउन्ड भर्सेस सिम्पल इन्ट्रेस्ट भनेर पनि राख्यो। अनि अब यति गरिसके पछाडि अझै म लास्टमा गएँ, यसले भिडियोहरू पनि राखिरहेछ, त्योसँग रिलेटेड भिडियोहरू पनि राखिरहेछ। अब यहाँ सेभ पनि गर्न सकियो, अथवा प्रेजेन्टेसन्सबाट प्रेजेन्टेसन पिपिटीमा पनि जान सकियो, गुगल स्लाइडमा पनि सेभ गर्न सकियो। अब जस्तै म कहाँ जाँदैछु, प्रेजेन्टेसनमा जाँदैछु, यस पिपिटीमै ठ्याक्कै एक्ज्याक्टली पिपिटी नै ओपन हुन खोज्दैछ। यहाँ रेडी भयो, हाम्रो प्रेजेन्टेसन रेडी भयो।
नामै टेन्सन।
यहाँनिर प्रेजेन्टेसन रेडी भयो। यो प्रेजेन्टेसन अब यसलाई ओपन गरेर हेरौँ एकचोटि। ओके, ओपन हुँदैछ है। अब स्कुलमा स्मार्ट बोर्डहरू आइरहेको छ, अनि धेरै स्मार्ट बोर्डहरू हुँदै गर्दा हामी धेरै कुरा, कति कुराहरू, सबै कुराहरू प्रेजेन्टेसनबाट गर्न सकिँदैन। जस्तै हामीले अल्जेब्रा बनाउन जानु पऱ्यो भने प्रेजेन्टेसन खासै गराएर के मतलब भएर त्यहाँ, तर कति त्यो सेलेक्ट गर्नु पऱ्यो, यो टपिक चाहिँ म प्रेजेन्टेसन बनाएर जान्छु भनेर हो त्यसरी गयो भने चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। अब यो हाम्रो प्रेजेन्टेसन रेडी भयो, यसले बनाएको प्रेजेन्टेसन है, हामीले केही हेरेको छैन, त्यो एडिट गर्न सक्थ्यौँ अघि, एडिट गरेन। कम्पाउन्ड इन्ट्रेस्ट भनेर यस्तो दियो। सेकेन्डमा इङ्ग्लिसमा छ, यसमा नेपालीमा पनि लान मिल्थ्यो, त्यो नेपालीमा जेनेरेट गर्न मिलिहाल्थ्यो। अनि मनी that growth faster, जुन चाहिँ एकदम छिटो बढ्छ अरे, अलिअलि त दिइरहेको छ नि यसले। अब यहाँ भएको पोइन्ट्सहरू हेर्नु त हजुरहरू, यो त्यसको कम्पाउन्ड इन्ट्रेस्टको बारेमा यसले लेखिरहेको छ, यो कुरा ठिकै छ होला। अब त्यहाँ आइकनहरू उतापट्टि पिक्चर्सहरू पनि दिइरहेको छ, अलिक इन्ट्रेस्टिङ टाइपको दिइरहेको छ। यतापट्टि छ why it matters, अर्को स्लाइड यस्तो दियो। अनि अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाको कुरामा गयो। यहाँ यहाँनिर यो कुरा गर्दै गर्दै यो फर्मुला अलिकति एकुरेट लेखाएको छैन, त्यहाँ सिम्बल्सहरू के के आइरहेको छ त्यो कुरा हामीले विचार गर्नु पऱ्यो। यतापट्टि भिडियो पनि दिएको छ यसले, यो भिडियो हो है कम्पाउन्ड इन्ट्रेस्टको लागि भनेर यहाँ दिएको छ नि। यो भिडियो देखेर छ, यो साइडमा चाहिँ भिडियोको हो यो। यहाँनिर click to view image and open in new tab, यो चाहिँ इमेज रहेछ, यसको भिडियो पनि दिन्छ, इमेज दिएछ, यो फर्मुला दियो। अनि सिम्पल इन्ट्रेस्ट भनेको त्यो हो, अनि त्यस पछाडि कम्पाउन्ड इन्ट्रेस्ट भनेको त्यो हो। यसरी यसले दिइरहेको छ। Simple interest versus compound interest अलिकति त फर्मेटिङ थोरै मिलेन छ। एउटा चाहिँ इक्जाम्पल पनि दियो क्या, एउटा रियल लाइफ युजको कुरा गर्यो। अनि अब यहाँ एउटा भिडियो हाल्यो, what is compound interest भनेर, यसले भिडियो हाल्यो, हेरेको छैन के भिडियो हाल्यो, हामी यसलाई हेर्न खोज्दैछौँ। जस्तै यहाँनिर प्ले भन्ने त्यो बटन देखियो, यो बटनलाई मैले क्लिक गरेँ, ओके यो सपोर्ट गरेन, ओके यति नै रह्यो।
यसलाई पछि एडिट गर्न मिल्छ कि मिल्दैन?
यसमा पनि एडिट गर्न मिल्छ। एडिट गर्न चाहिँ अघि जो हामीहरूले यहाँ जेनेरेट गर्नुभन्दा अगाडि यहाँनिर हजुरले एडिट गर्ने अप्सनहरू पनि छ। जस्तै अनि अझै यहाँनिर अब यहाँनिर अझै योसँग यसलाई कुरा गरेर अझै यसलाई चाहिँ चेन्ज गर्न पनि सकिन्छ। यो एउटा टुल्स मैले गरेँ एक्सप्लोर, प्रेजेन्टेसन बनाउने गरेँ। अझ यो चाहिँ म्याथमेटिक्स भन्दा पनि जस्तै साइन्स टिचरहरू अनि इङ्ग्लिस टिचरहरू हजुरले सेयर गरिदिनु भयो भने भयो, इङ्ग्लिस टिचरहरूको लागि अथवा अनि ल्याङ्ग्वेजमा अझै बेस्ट हुन्छ, सोसल टिचरहरू त्यस्तोमा अझै बेस्ट हुन्छ क्या।
सोसल
अनि अब यहाँ म अहिले एउटा चाहिँ अझै एउटा धेरै कुराहरू छ, म एउटा के गराउन खोज्दैछु भने online quiz and poll generator भन्ने छ नि, यो online quiz and poll generator, यसलाई गरिराख्नु न, online quiz and poll generator, online quiz and poll generator भन्ने छ। हजुरहरू ग्रुपमा जोइन हुनुभएको छ नि त अघि, ठिक छ। अब यसमा म क्विज बनाउन खोजिरहेको छु। सेलेक्ट क्वेसन्स टाइप्स, कस्तो टाइपको क्वेसन भन्दा मलाई मल्टिपल चोइस क्वेसन चाहियो। अनि त्यस पछाडि टपिक्स भनेको ल अहिले अलिक फरक टपिक गरौँ त अहिलेको भन्दा, अलिक अर्थमेटिक्ससँग रिलेटेड, प्रफिट एन्ड लसै गरौँ न सजिलोको लागि, प्रफिट एन्ड लस यति भयो। अब यो गरिसके पछाडि सेलेक्ट ग्रेड लेभल भन्यो। अब कति कुन ग्रेड लेभललाई भन्दा मैले सपोज गरेँ 8लाई हानौँ, ल 8लाई हानौँ है।
8 हाल्नु नम्बर अफ क्वेसन
हो, अब यहाँनिर हेर्नु त अघिको भन्दा अझै डिटेल आइरहेछ कि अघि हामीले जुन टुल्स युज गऱ्यौँ त्यो टुल्स र यो टुल्समा कम्पेरिजन त्यो पनि राम्रो छ, त्यो पनि टुल्स राम्रो छ।
माथिको हुन्छ।
यो टुल्समा के थियो भने ब्रुम्स ट्याक्सोनोमीको लेभल थियो, यो त चाहियो चाहियो नि त हामीहरूलाई,
म्याथमेटिक्स
यो त सबै सब्जेक्टमा चाहियो। अब हामीहरूले रिमेम्बरिङ लेभलको क्वेसन्स बनाउने हो कि अथवा अन्डरस्ट्यान्डिङ चाहियो लेभलको चाहिएको हो कि एप्लिकेसन्स हो कि इभ्यालुएटिङ हो कि एनालाइजिङ लेभलको क्वेसन्स चाहिएको। अब मैले यहाँनिर ल अहिले चाहिँ दुईवटा यति गरेँ ल, एउटा दुईवटा यो रिमेम्बरिङ अन्डरस्ट्यान्डिङ अनि एउटा इभ्यालुएटिङ टाइपको भने त्यो इभ्यालुएटिङ अहिले कुन रहेछ भनेर हामी आइडेन्टिफाई गर्न कोसिस गर्छौँ। अथवा ल यसलाई मैले कुनै पनि सेलेक्ट गरिनँ भने पनि यसले दिन्छ, ऱ्यान्डमली दिन्छ। मैले अहिले कुनै पनि सेलेक्ट गरिनँ भने चाहिँ ऱ्यान्डमली दिन्छ उसले। दुईवटा सेलेक्ट गरेँ।
Number of question
number of questions यतापट्टि छ, नम्बर अफ क्वेसन्स कतिवटा जेनेरेट गर्न चाहनुहुन्छ भन्यो। हजुरहरूलाई यो हजुरहरूलाई पनि गराउँछु है म, त्यही भएर कतिवटा क्वेसन सेलेक्ट गरौँ, हजुरहरूले गर्नुपर्छ। अहिले कतिवटा सेलेक्ट क्वेसन्स भयो भने 10वटा क्वेसन गरौँ कि अझै कम्ती गरौँ?
एकैछिन बनाउँछ उसले, के भएर
हजुरहरूले रेस्पोन्स गर्नुपर्छ, हजुरहरूले रेस्पोन्स गर्नैपर्छ यसमा।
हुन्छ हुन्छ, ल 10वटा बनाउनु।
हुन्छ, ऱ्यान्डमली रेस्पोन्स गर्नुभयो भने पनि थाहा त हुन्छ, त्यो भित्र गएर करेक्टै गर्नुपर्छ भन्ने छैन, हामी त डेमो त हेरिरहेको छौँ। सब्जेक्ट भनेर चाहिँ म्याथमेटिक्स चुज गरेँ। करिकुलम भनेको अब यहाँ धेरै अलिकति इन्डियाको सिबिएससी छ, आइसिएससी यो इन्डियाको अथवा यो आइबी छ, क्याम्ब्रिज छ, यो अमेरिकातिरको थियो।
सिडिसी
अब नेपालको करिकुलम पनि यसले सपोर्ट गर्छ। तर सिडिसी अब यदि अलिकति थोरै नेपालको कन्टेक्समा यसलाई हामी ल्याउन कोसिस गरिरहेको छौँ, सिडिसी नेपाल भन्यो सायद। अब यसले अब यहाँनिर अपलोड डकुमेन्ट्स भनौँ नि त, हाम्रो सिडिसीको डकुमेन्ट यहाँ अपलोड गर्न मिल्छ, त्यसको आधारमा बनाइदिन्छ।
यो च्याप्टर डाउनलोड गरेर राखेको
होस्, हो त्यो अहिले अझ अघि भन्दै थियो लुमा अनलाइन भन्ने भन्दै थियो, लुमा अनलाइन बेस्ट छ। त्यो लुमा अनलाइनबाट हामीले ठ्याक्कै च्याप्टर वाइज लुमा अनलाइन भन्ने टुल छ, च्याप्टर वाइज नेपालीबाट इङ्ग्लिसबाट त्यसलाई च्याप्टर वाइज त्यसको पिडिएफहरू डाउनलोड गर्न मिल्छ।
त्यसमा सबै कम्पलसरी सब्जेक्ट इन्क्लुड हुन्छ।
अब टाइम ड्युरेसन्स इन मिनट, हामीले कतिवटा क्वेसन जेनेरेट गरेका थियौँ?
10वटा।
10वटा।
10वटा थियो भने हजुरहरूलाई कति टाइम लाग्ला? 10 मिनट?
10 मिनट।
10 मिनट लाग्ला। मैले यसलाई जेनेरेट गरेँ, यसले केमा जेनेरेट गरौँ? नेपालीमै गरेँ जस्तो छ, ठिक छ। ओ एन्सर पनि देखाइगयो
देखायो नि एन्सर, एन्सर आयो नि।
हजुर, एन्सर आयो, ठिक छ, होइन ठिक छ, ठिक छ।
राइट छ त्यहाँ।
अहिले एन्सर आइरहेछ, अहिले त यहाँसम्म त ठिकै छ नि त। यदि यसले क्वेसन्सहरू जेनेरेट गर्यो, अब यस क्वेसनहरू जेनेरेट गरिसके पछाडि यो क्वेसन्सहरू करेक्ट छ कि छैन, जस्तै यहीँनिर एडिट गर्न सक्नुभयो क्या हजुरहरूले। जस्तै यहाँ वाच छ नि, यहीँनिर थिचेर अब यहाँ वेयर, मैले वेयर बनाइदिएँ, वाच बनाइदिएँ, यहीँनिर जस्ट यहीँभित्र एडिट गर्न मिल्यो यसलाई, यहीँभित्रै जहाँ थिचे पनि। करेक्ट अप्सन चाहिँ यसलाई हटाइदिन पनि पाइयो। एक्सप्लेनेसन, अहिले एक्सप्लेनेसन पनि दिएको छ हजुरलाई है। जस्तै 800मा किन्यो अनि त्यसपछि 1000मा किन्यो भनेपछि प्रफिट कति भयो भन्यो।
प्रफिट 200 भयो।
सर, त्यो लाइनिङ हटाउन मिल्छ कि मिल्दैन?
हजुर,
त्यो अन्डरलाइन गरेको छ नि त, त्यो तलको लाइनिङ,
अन्डरलाइन चाहिँ के गर्छ, मिल्दैन होला। यो एक्सप्लेनेसनहरू चाहिँ हटाउने मिल्छ, यो चाहिँ मिल्छ।
त्यो तलको लाइनिङ क्या, त्यो अर्को सेक्सनमा गएको लाइन
त्यो
ए त्यो चाहिँ उता डिस्प्लेमा चाहिँ सायद यो हुँदैन होला, यसले केही गर्दैन। यसको आउटपुट चाहिँ अलिकति फरक आउँछ क्या, यसको स्क्रिन चाहिँ भरे डिस्प्ले अलिक अर्कै हुन्छ। यसलाई मैले सेभ गरेँ है, यहाँ त हजुरले देख्नुहुन्छ सेभ छ, जेनेरेट सेयरेबल लिङ्क छ अनि भ्यू रिजल्ट भनेको छ। यसलाई पनि स्क्रिनसट, यसलाई पनि फोटो खिच्नु त, सेभ, जेनेरेट सेयरेबल लिङ्क अनि त्यस पछाडि भ्यू रिजल्ट्स भनेछ। मैले सेभ गरेँ। सेभ गरिसके पछाडि यहाँनिर यो अर्को अप्सन ओपन भयो, जेनेरेट सेयरेबल लिङ्क भनेर। मैले यहाँनिर थिचेँ जेनेरेट सेयरेबल लिङ्कमा। अहिले केही गरिरहेको छुइनँ। अब यो लिङ्क चाहिँ यहाँनिर आयो, यो लिङ्क आयो, यसले लिङ्क दियो नि। यो लिङ्कलाई हामीले यहाँ के गर्नु पर्यो, कपी। यो छिटो भइरहेछ कि त्यो कुराहरू भयो भने भन्नु है।
ठिक छ।
कपी लिङ्क गर्न सकियो। मैले लिङ्कलाई के गरेँ, कपी गरेँ। अब कपी गरिसके पछाडि अब हजुरहरू यसलाई जस्तै पिडिएफ बनाउन चाहनुहुन्छ, यो अहिले हामीले बनाएको अथवा वर्ड फाइल बनाउन चाहनुहुन्छ भने त्यो अहिलेको अनुसारै गर्ने कुरा भइगयो। तर मैले अहिले यति मात्रै गरेँ, अरू केही गरिनँ है। मैले के गरेँ, लिङ्कलाई कपी गरेँ।
कपी गरेँ।
अब म ब्याक जाँदैछु अनि हजुरहरूलाई जस्तै हजुरहरूको यो म्याथमेटिक्स ग्रुप भयो, यो ग्रुपमा एड हुनुभएको रहेछ नि सबैजना, यसमा एड हुनुभएको छैन भने एड हुनु होला है। मैले यहाँनिर एउटा यो लिङ्कलाई पेस्ट गरिदिएँ, कन्ट्रोल बी पेस्ट भयो नि त। यहाँनिर सेयर गरेँ, यो लिङ्क सेयर गरेँ, यति गरेँ। यति काम गर्न मलाई कति बेलै लागेन। अब हजुरहरूले हजुरहरूको मोबाइलमा जानुहोस् अनि त्यहाँबाट त्यो वाट्सएपमा यो लिङ्क आइरहेछ, यसलाई ओपन गर्नु त सबैजना। महेश सर, अरुण सर हजुर पनि ओपन गर्नु न मोबाइलबाट सबैजना यो लिङ्कलाई एकचोटि ओपन गरौँ त। यसलाई डेटा छैन भने डेटा लिनु के हजुरहरू, डेटा अब भोलिलाई पनि काम दिन्छ, त्यही अनुसार डेटै लिनु त।
एनटिसीको खासै चल्दैन।
जसको छ ठिक छ, एनसीको एनटिसीको चलेन भने हामी कतिजना पार्टिसिपेट हुन्छ त्यति मात्रै हेर्छौँ। यसले के गर्न सकिन्छ, हामी क्लासरुममा यसलाई कसरी लान सकिन्छ भन्ने चाहिँ ठ्याक्कै इक्जाम्पल एकदम क्लासरुमकै बेसमा म दिन खोजिरहेको छु। यो कुरा सायद युज गर्न सकिन्छ होला। हजुरले ओपन गर्नुभयो? हजुर खुलो होला। ओपन गर्दै गर्दा ल मैले नै ओपन गरेँ, यहाँबाट ओपन गरेँ है, यसमा चाहिँ ओपन भयो भने मोबाइलबाट त ओपन भइसक्यो,
लाइट
गुगलमा गएर मोबाइलबाट मेरोबाट चाहिँ भइसक्यो, यस्तो टाइपको इन्टरफेस आयो।
मेरोमा पनि आयो।
उता पनि आइसक्यो, भइरहेछ भइरहेछ।
डिटेलमा आयो सर।
हजुर हो, यहाँनिर के भयो, डिटेल मागो। अब त्यहाँनिर के डिटेल मागो भन्नु त हजुरहरूले त्यो डिटेलमा गएर,
ए आफ्नो नामहरू यो दिनुपर्ने रहेछ।
क्लास सेक्सन त्यसपछि रोल नम्बर।
हो डिटेल आयो नि है। डिटेल आइसके पछाडि त्यो अर्कै लिङ्क होला सायद, अर्कै छुट्टै। ओके, म अर्को लिङ्क सेयर गरिनँ, त्यही लिङ्क छ। हजुरहरूले त डिटेल अब त्यो यो चाहिँ हामी स्टुडेन्टलाई सेयर गर्दैछौँ है। जस्तै अब स्टुडेन्ट भरे घर जाँदैछ, स्टुडेन्ट घर गइसके पछाडि स्टुडेन्ट्सहरूको ग्रुप छ एउटा वाट्सएप ग्रुप, त्यहाँनिर चाहिँ त्यो वाट्सएप ग्रुपमा चाहिँ टिचर्सले नै मोनिटर गर्ने, टिचर्स नै एडमिट भएर उनीहरूको च्याटहरू बन्द गरिदियो भने जस्ट वान वे इन्फर्मेसन हुन्छ। अनि यो ग्रुपभरि गएर स्टुडेन्टले अहिले चाहिँ हामी त्यो हेर्न खोज्दैछौँ।
अघि हामी नै त्यो टिचरमा गएको हो नि त।
हजुर,
अघि हामी नै त्यो बुझ्ने बेला के सुरुवातमै हामी टिचर भएर भित्र छिरेको हो नि त।
जस्तै यो हामीले एमसी क्वेसन क्रिएट गऱ्यौँ नि, यो एमसी क्वेसन्स क्रिएट गरेको कसको लागि भन्दा विद्यार्थीको लागि। अब विद्यार्थीले यो एमसी क्वेसन्सको एन्सर दिनु पर्यो,
हामी त्यसमा इन्ट्री गर्ने बेला नै टिचर भएर गएको हो नि त।
टिचर्स भरे गएको हो, त्यहाँ टिचर्स भरे गएको हो। अब यो लिङ्क चाहिँ यो जुन हामी 10वटा क्वेसन्स बनायौँ, यो त स्टुडेन्टलाई त पुर्याउनु पर्यो नि त, स्टुडेन्टको सामु पुर्याउनु पर्यो।
अब यो यहीँ स्कुलमा पनि गराउन सकिन्छ, त्यसको छुट्टै छ। तर हामीले क्लास किनभने 1 घन्टा पब्जी खेल्दै गर्दा 10 मिनट भरे गएर लिङ्क ओपन गरेर रेस्पोन्स गर्छ कि भन्ने कुरा हो। यसलाई अझै इफेक्टिभ तरिकाले जान सकिन्छ, त्यो हामी सेयर गर्छौँ। त्यहाँ ओपन गर्दै गर्दा हजुरले के देख्नुभयो, फुल नेम भन्यो। त्यो फुल नेम त्यहाँ कुनै एउटा हजुरको नेम लेख्नु त अहिले, अनि त्यसरी रोल नम्बर लेख्नु, अनि त्यस पछाडि सेक्सन्स भनेर एउटा राख्नु न स्याम्पल। हजुरको नेम राख्नु, हजुरले नेम राख्नुभयो।
एक एक एक
हस्, मैले मेरो नाम राखेँ है, सबिन भनेर राखेँ। रोल नम्बर चाहिँ मैले सपोज रोल नम्बर 1 भनेर राखेँ।
समिट गर्नु।
यहाँ रोल नम्बर चाहिँ मैले अलिक धेरै राखेँ, ल मेरो रोल नम्बर 100 भनेर राखेँ। हजुरहरूले 1 2 3 एन्सर राख्दै ऱ्यान्डमली राख्नुहोस्।
मैले 100 राखेको।
मैले 100 राखेँ। अब सेक्सन चाहिँ मैले ए भनेर सेलेक्ट गरेँ, यति भयो, सेक्सन सेलेक्ट भयो।
ब्याङ ब्याङ दिनु।
त्यस पछाडि के आयो, हजुरको त्यहाँ स्टार्ट क्विज भन्ने आयो नि, स्टार्ट क्विज भन्ने आयो
10 मिनट गराइन्छ त हामीलाई।
हजुरको आयो सर? हो, स्टार्ट क्विजमा गएर हजुरले अब स्टार्ट क्विज गर्नु होला।
त्यही त त्यही हुन्छ।
हो, स्टार्ट क्विज गरिसके पछाडि ओके, यो अलि छुट्टै लिङ्क सेयर भएछ क्या हजुरहरूको? कुन लिङ्क आयो, के कुनसँग रिलेटेड क्वेसन आयो?
Profit and loss.
A profit and loss, मैले अर्कै लिङ्क ओपन गरेको छु। ओके, ल ठिक छ। ल हजुरहरूले त्यहाँबाट टकटक यसको एन्सर सेलेक्ट गर्दै सबै कुन करेक्ट एन्सर्स हो त्यसलाई गर्दै सेलेक्ट गर्दै ध्यान दिएर त्यसलाई ल 10 मिनटको टाइम लिएर, 10 मिनटको टाइम लिएर हजुरहरू त्यसलाई रेस्पोन्स गर्नुहोस् त।
25। Bicycle buys one for
कति टाइम भयो?
सकिन सक्यो, यो उहाँहरूले गरेको त राम्रो छ।
75 होइन, 25 रुपियाँ
दुईटा गर्नुहुन्छ। हस्, त्यसलाई रेस्पोन्स गर्नु है। कहीँ कतै प्रब्लम भएको छ भने भन्नु होला। हजुर एउटा हान्नु न, स्याम्पलको लागि हो, हजुरले राखेको क्लास सम्झिनु, रोल नम्बर सम्झिनु, हजुरको नाम त भइगयो।
10 10%
अनि यो कुरा चाहिँ जस्तै यो त मैले घरमा गएर चाहिँ स्टुडेन्टलाई गराउने भनिरहेको छु एउटा अहिले। अब यसलाई चाहिँ हामीसँग कम्प्युटर ल्याब हुँदा, जस्तै हामीसँग 10वटा कम्प्युटर छ भने कम्प्युटर ल्याब त छ नि हामीसँग, कम्प्युटर ल्याबमा त हामीसँग कम्प्युटर छन्, 10वटा 20वटा कम्प्युटर होलान्। भनेपछि स्टुडेन्टलाई उनीहरूलाई रुटिन बनाएर अथवा 10जना स्टुडेन्ट छन् भने 10जना स्टुडेन्टको ग्रुप पठाइदिने, क्विज स्टार्ट भयो, क्विज स्टार्ट भइसकेपछि उनीहरूले लिङ्क ओपन गर्छन्, त्यहाँबाट रेस्पोन्स गरिदिन्छन् क्या। हामीसँग डिभाइस यो स्कुलमै गराउन सक्यो नि त,
सक्यो काम भयो।
ग्रुप काम।
के भयो तपाईँको?
हजुर सबमिट गर्नुभयो?
छिटो गर्नु।
हो ठिक छ। म टाइम राख्दैछु यसमा, किनभने सबैजनाको करेक्ट एन्सर आओस् भन्ने म चाहिरहेको छुइनँ। हजुरहरूले जानी जानी पनि एक दुईवटा एन्सर चाहिँ इनकरेक्ट हालिदिनु होला, किनभने त्यसको यहाँ रिपोर्ट कस्तो बन्छ भन्ने पनि हेर्न खोज्दैछौँ क्या हामी। एक दुईवटा चाहिँ इनकरेक्ट गरिदिनु है जानी जानी, किन 100% भरे करेक्ट मात्रै देखाइदिन्छ। अनि यसको हामी यसको यहाँनिर कस्तो रिजल्ट आउँछ भनेर पनि हेर्न खोज्दैछौँ।
जिगज्याग हान्नु नि। म त हेरी हेरी हिसाब गरी गरी झन् पुरै राइट आएको
अहिले ठिक छ, ठिक छ।
तपाईँ जिगज्याग हान्नु
आँखा चिम्लेर हान्नुहोस्।
अब चाहिँ मैले 3 मिनटको मात्रै टाइम दिएँ, 2 मिनटको टाइम दिएँ, हजुरले 2 मिनटभित्र सबमिट गर्नु होला है। 2 मिनट भनेपछि हतार हतार गर्नुहुन्छ, पक्कै पनि मिस्टेक गरिहाल्नुहुन्छ।
कति 1050?
हजुरले रिपोर्ट देखायो है त्यहाँ।
के आयो ए सोल्ड बेचेको कति हो?
7 राख्नुभयो। अनि कुन कुन क्वेसन्सको काहीँ
के देखेर आयो?
त्यहाँ सोल्ड हो यति हो, त्यसपछि लस भनेको यति हो। लस 840 हो। 16% लस भनेको 16%
आफू त छुट्टिएछ नि त, आफू त आउँदै आइएनछ नि त।
मैले फोटो खिचे जस्तै भयो त।
हजुर यो पुरै सेसन हामीले रेकर्ड गऱ्यौँ, अहिले सेसनै रेकर्ड, यो फेरि हामीले सबमिट पनि गर्नुपर्छ क्या। हजुरको यो कन्फिडेन्सियल हुन्छ, त्यो पब्लिक हुँदैन। जस्ट हामीले युनिभर्सिटीमा यो यता युट्युबतिर प्राइभेट बनाएर सबमिट गर्नुपर्ने हुन्छ। यो चाहिँ किन हो भने यहाँ आएर चाहिँ सेसन्सहरू गरेको छ कि छैन त्यसको लागि क्रस चेक हो कि हाम्रो फेरि पुरै 6 आवरकै रेकर्ड गर्नुपर्ने हुन्छ।
पर्सि कति बेला आउने कुरा छ?
किनकि हेर्नु न, 16% 84% भनेर
केही कुराकानी हुन पाएको दिएको छ सर?
के भनेको यहाँ माथि
गइसक्यो।
पर्सि आउने छ।
गइसक्यो सर,
हजुर हजुर,
गइसक्यो।
गइसक्यो।
म्याजिक स्कुलमा ठ्याक्कै यो छैन, तर त्यसको पनि अर्को तरिका छ, अर्को तरिका छ है, अर्को तरिका छ। गरिसक्नुभयो?
हजुर सर, भइहाल्यो।
ल अब चाहिँ म 10सम्म काउन्ट गरेँ, 10सम्म काउन्ट गर्दा हजुरहरूले जे जे भए पनि सबमिट गरिदिनु होला है, सबमिट चाहिँ गरिदिनु होला, ऱ्यान्डमली भए पनि सबमिट गरिदिनु होला। 1 2 3
सबैजनालाई पुरस्कार।
पुरस्कार दिनु पर्यो नि।
4 5 6 7 8 9 10।
धेरै धेरै बिगार्नेलाई चाहिँ पुरस्कार दियो।
हजुर सबमिट गरिदिनु भयो सबैजनाले। ल त्यो करेक्ट त्यतातिर नजानु न, हामी टाइम धेरै अगाडि गयौँ, जस्ट सबमिट गरिदिनु।
सबैले सब्मिट गरिदिनु ल।
सबैले सबमिट गर्नुभयो?
के हेर्नु?
ओके, हजुरले सबमिट गर्नुभयो। अब यो क्लासरुममा चाहिँ हामीसँग कम्प्युटर ल्याब छ, नेपाल सरकारले कम्प्युटर ल्याब भनेर सबै सायद सबैतिर 10-12वटा 15-20वटा त्यति त कम्प्युटर सबैतिर भइहाल्छ। भनेपछि स्टुडेन्टलाई कम्प्युटर ल्याबमा लान सकियो, क्विज गराउने भनेर कुनै टपिक्स पढाइसके पछाडि त्यो टपिक्स भोलिपल्ट त्यसलाई जसरी पनि गराउन सकियो। एकछिन कम्प्युटर ल्याबमा लाने, हामीले लिङ्क बनाएको छ, त्यो लिङ्कलाई चाहिँ त्यहाँनिर राख्नको लागि त्यो पनि कसरी राख्ने भन्ने त्यो पनि आइडियाहरू दिउँला, त्यो स्टुडेन्टलाई त्यहाँ कसरी दिने भनेर, जस्तै त्यो पनि के पऱ्यो होइन, एउटा एमएस वर्ड त्यहाँ एउटा गर्ने अथवा कुनै जसरी पनि गर्न सकिन्छ, लिङ्क सेयर गर्नु पऱ्यो। अनि स्टुडेन्टले ओपन गर्छन्, रेस्पोन्स गर्छन्, टाइम हामीले सेट गर्नु पऱ्यो। सबै स्टुडेन्ट जान्छन्, सबै स्टुडेन्ट गइसके पछाडि अब त्यस पछाडि अब टाइम सुरुवात भयो भनेर गर्ने, टाइम आफूले सेट गर्ने, 10 मिनटको टाइम दिने, त्यस पछाडि सबैलाई क्लोज गर्न लाउने। अब यस पछाडि भ्यू रिजल्ट, अब के हो भने हाम्रो क्लासमा 20जना स्टुडेन्ट हुन सक्छन्, 100जना स्टुडेन्ट हुन सक्छन्, 200जना स्टुडेन्ट हुन सक्छन्। अघि सरले त भन्दै हुन्थ्यो 12वटा सेक्सन छ भन्दै हुन्थ्यो। अब 12वटा सेक्सन्सको स्टुडेन्टलाई एकैचोटि इभ्यालुएट गर्नु पर्यो। अब 20 स्टुडेन्टले गरेको काम त हामीहरूलाई रिपोर्ट त थाहा हुनु पर्यो नि त। अब हामीहरूले यहाँनिर यो क्वेसन यसरी जस्तै यो छ, यसको कुन अप्सन हो भनेर भन्ने भने क्विज पनि खेलाउन सकियो, क्विज खेलाउन पनि सकियो, जसरी पनि जान सकियो क्या। स्टुडेन्टहरू इङ्गेज त भयो नि त, आज हाम्रो क्विजै हो भनेर हामीलाई धेरै सजिलो हुन्छ। अब मैले यहाँनिर भ्यू रिजल्ट्समा गएँ, भ्यू रिजल्ट्स यो त हजुरसँग स्क्रिनमै भइरहेको छ, हजुरको ल्यापटपमा भइरहेको छ, मोबाइलमै भइरहेको छ। मैले भ्यू रिजल्ट्स थिचेँ है। अब भ्यू रिजल्ट्स गर्दै गर्दा
माथि रिफ्रेस रिजल्ट गर्नुपर्छ होला।
के भयो
के भयो यसमा,
त्यहाँ एउटा रिफ्रेस रिजल्ट छ होला हेर्नु त तल।
ओके यहाँनिर रिजल्ट्स भन्ने देख्नुभयो नि है, रिफ्रेस रिजल्ट्स।
त्यहाँ रिफ्रेस
ओके, मैले रिजल्ट्सलाई रिफ्रेस गरेँ अनि यहाँनिर डाउनलोड समरी भन्यो एउटा, रिजल्ट्सको समरी म डाउनलोड गर्न खोजिरहेको छु एउटा। अनि अर्को यहाँनिर के दियो भन्दा रिजल्ट्स भनेर पनि दियो नि, सुरुमा रिजल्ट्स भनेको थियो, र मैले त्यो रिजल्ट्समा हेरेँ, नेटको चाहिँ के भयो,
माथि डाउनलोड भयो होला सर, त्यो रिफ्रेस रिजल्ट के भनेर हेर्नु त।
डाउनलोड भएको छैन।
त्यो
ओके, यहाँनिर एउटा यो डाउनलोड समरी भन्ने छ यहाँनिर,
ठिक छ, त्यसलाई युज गर्ने भनेको अहिले नेट नचलेपछि
अझ ठ्याक्कै देखाउन खोजेको थिएँ कि। अब यहाँनिर के हुन्छ भने यहाँ हजुरले यहाँ यो नेट इन्टरनेटकै सायद इस्युज होला, के भइरहेछ, जे होस् ल यसमै मैले गरेँ। यसमा के हुन्छ भने जस्तै त्यो रिजल्ट्स हेर्न मिल्छ, अनि त्यो रिजल्ट्समा डिटेल हुन्छ पुरै, जस्तै त्यो क्लास त्यो पुरै 100जना स्टुडेन्ट होस्, जतिसुकै स्टुडेन्ट होस्, कति पर्सेन्ट करेक्ट रिजल्ट आयो, एकदम एक्सेल सिटमा दिन्छ कि एकदम डिटेलमा, सेक्सन यो स्टुडेन्टको यति आयो, यो स्टुडेन्टको यति आयो, पुरै कम्प्लिट डिटेल आयो भने चाहिँ हामीलाई ग्रेडिङ गर्न सजिलो भयो नि त।
सर? एकचोटि अझै हेराइदिँदा बेस्ट हुन्थ्यो। त्यतिखेर ध्यानै थिएन
त्यो भर्दै जाने।
हुन्छ हस्, छोटो गरौँ न।
यो आफूले गर्दा अब बुझिन्छ कि
सर। त्यो रिजल्टवाला हेराइदिनु पर्छ, कसरी हेर्नुपर्छ भनेर।
कहिले रिजल्ट हेर्ने?
अघिको रिजल्ट्स मैले त रिफ्रेस गरेँ, रिफ्रेस गरेर कता गयो भन्ने भयो कि मैले निकालिरहेँ। तिनवटा क्वेसन जेनेरेट भयो है। सेभ गर्नुभयो, सेभ गरिसकेपछि जेनेरेटेबल सेयरेबल लिङ्क भनेर आयो। अनि अब यो लिङ्कलाई कपी, मैले यहाँ कपी गरेँ, लिङ्क कपी भयो। लिङ्क कपी भएपछि हजुरहरूको ग्रुपै हेर्ने है,
यही ग्रुपबाट गरिदिनु रिजल्ट।
हजुरलाई मैले यहाँ पठाएँ। ल यसलाई एकै मिनटमा रेस्पोन्स गर्नुहोस्।
त्यो त्यही हाल्नु।
अघि पनि सेभ थियो होला त्यो।
के भन्नु
अहिले पनि छ सर, अहिले पठाएको हेर्नु, त्यसमा अन गर्न मिल्ने होला सायद। हजुरले वाट्सएपमा हेर्नु सर एकपल्ट।
अब यहाँनिर एउटा यस्तो यस्तो भएछ, मैले थाहा पाइसकेँ। हामीले एउटा गल्ती के गर्यौँ भने, ठिक छ यसलाई भोलि हामी गरेर जान्छौँ। जस्तै स्टुडेन्ट्स, मैले क्लासरुम क्रिएट गरेको थिइनँ नि त, मैले क्लासरुम क्रिएट गरेको थिइनँ नि त। जस्तै हजुरहरूले त्यहाँनिर नेम हाल्नुभयो नि, अब जस्तै हजुरले त जे पाए त्यही नेम हालिराख्नु भए पनि हुनसक्छ नि त, रोल नम्बर जे पाए त्यही पनि हाल्नुभएको पनि हुनसक्छ नि त। जस्तै एज अ म क्लास टिचर भएपछि मैले सुरुमा क्लासरुम क्रिएट गर्नु पर्यो। अब मैले क्लासरुम क्रिएट गरेर म क्लासरुम क्रिएट गर्छु। अब यसलाई भोलि हामी हेर्छौँ है। आज क्लासमा चाहिँ म यसलाई थोरै मात्रै गरेँ। जस्तै मैले क्लासरुम क्रिएट गर्नुपर्छ, यहाँ क्लासरुम म्यानेजमेन्ट भन्ने एउटा सेक्सन छ। यो क्लासरुम म्यानेजमेन्ट भन्ने सेक्सन्समा गएर यहाँ क्लासको नेम भनेको जस्तै के होला, कुनै एउटा क्लासको नेम भन्यो, सपोज रोज भने मैले, ल अब सब्जेक्ट्स भनेको म्याथमेटिक्स भने। यसलाई भोलि हामी अझै डिटेलमा एक्सप्लोर गर्छौँ। अनि एकाडेमिक इयर अहिले 2026 चलिरहेको छ। भनेपछि सेक्सन्स भनेको सेक्सन ए को लागि भने यति गरिसकेपछि मैले एउटा क्लासरुम बनाएँ, यो त मेरो क्लासरुम भयो, यो क्लास टिचरले बनाएको क्लासरुम हो।
हो, यसमा सेयर गर्नु मिल्दैन सर।
अब यो क्लास टिचरले क्लासरुम बनाइसके पछाडि यो सबै टिचरले बनाउनु परेन, क्लास टिचरले मात्रै बनाउने हो क्या यो सब। अनि यो लिङ्क चाहिँ क्लास टिचर अरूलाई पनि दिनुहुन्छ, अरू स्टुडेन्ट्सहरू पनि त्यहीँबाट भइहाल्छ। हाम्रो जति पनि त्यो फिजिकल हामी गरिरहेको छौँ ठ्याक्कै त्यसको रिप्लेसमेन्ट हो। अब यसमा यहाँनिर गएर म्यानेज गरियो भने अब यहाँ एड स्टुडेन्ट भन्ने आयो नि त। अब मैले यहाँ स्टुडेन्टको नेम एड गर्नु पर्यो, सबिन भनेर मैले स्टुडेन्ट्सको नेम यहाँ एड, किनभने त्यो रेस्पोन्स गर्ने मान्छे अघि चाहिँ रेस्पोन्स गर्दै गर्दा हजुरले नाम जे पाए लेख्नु, मैले रोल नम्बर 100 लेखिदिरहेको थिएँ, हो त्यस्तो हुनु भएन नि त। स्टुडेन्ट रजिस्ट्रेसन नम्बर यो भयो। अब स्टुडेन्टले भरे उसको आफ्नो नेमै लेख्नु पर्यो, अनि उसको रोल नम्बरै लेख्नु पर्यो, अनि उसको सेक्सन पनि लेख्नु पर्यो नि त। त्यहाँ तिनवटा अप्सन थियो, मैले यहाँ सेक्सन पनि क्रिएट गरेको छु अघि। भनेपछि त्यो रेस्पोन्सलाई मात्रै यसले रेकर्ड गर्छ, अरू रेस्पोन्सलाई रेकर्ड गर्यो भने त बिग्रिगयो नि कुरा। त्यो लिङ्कलाई ओपन गरेर अरू स्टुडेन्टले भरे फेरि अर्कैको साथीको नाम हालिदिएर रेस्पोन्स गरिदियो भने त त्यहाँनिर पनि अप्ठ्यारो हुन्छ।
सर कसरी क्लासरुम बनाउने भनेर त्यहाँ अघि माउसले खोज्दा खोज्दा
एड स्टुडेन्ट्स भयो, स्टुडेन्ट्सको प्रोफाइल यसरी एड गरियो नि,
क्लासरुम।
यस्तो छ यहाँनिर। जस्तो यहाँ यो छ न्यू भन्ने अप्सन, पेपर क्युआर क्विज भन्ने, क्लास म्यानेजमेन्ट भन्ने छ, अनि यसलाई यसरी अगाडि जान्छौँ।
तल क्लास म्यानेजमेन्ट छ।
ठिक छ, ल यसलाई हामीहरूले आजको सेसनलाई यहीँनिर एन्ड गर्दैछौँ। हजुरलाई कस्तो लागिरहेछ यो? अब मैले चाहिँ सिमुलेसन्सको कुरा छ अर्को एउटा है, अनि यो दुईटा कुरा छ मेरो मेन, अनि अर्को चाहिँ मैले अरू दुईटा म्याजिक स्कुल साथसाथै अर्को क्विजी भन्ने पनि गरेको थिएँ। अनि मलाई अहिले के लाग्दैछ भने त क्विजी भन्ने सेक्सन चाहिँ स्किपै गरिदिउँ कि जस्तो लाग्दैछ। यही सेक्सनमा चाहिँ अलिकति धेरै काम गरौँ कि जस्तो पनि अहिले लागिरहेछ क्या।
हुन्छ सर, हुन्छ।
यो अझै धेरै इफेक्टिभ हुन्छ कि जस्तो। त्यो हुँदै गर्दा मैले बनाएको प्लानहरू पनि कति चेन्ज गर्नुपर्ने पनि हुन्छ। मैले त्यो गरौँ। अब नेक्स्ट डे हामी यही पार्टहरूलाई एक्सप्लोर गर्छौँ, तर त्योभन्दा अगाडि अब यत्रो बेर म मात्रै बोलेँ है। हजुरहरूलाई मैले अघि म्याजिक स्कुल एआईबाट दुईटा कुरा भने, एउटा
5E
5E lessons प्लानमा आधारित भएर लेसन प्लान बनाउने एउटा कुरा, अनि अर्को कुरा भनेको चाहिँ त्यो जुन
quiz MCQ।
हामीहरूले म्याजिक स्कुल एआईबाटै एमसिक्यू, त्यो दुईटा कुरा गरेको थियो नि। हजुरहरूलाई महेश सर यो हेल्प गरिदिनुहुन्छ कि यहाँनिर दुईटा वर्कसिट छ। यो वर्कसिटले हजुरलाई एकदम स्टेप बाई स्टेप गाइडै गर्छ। जस्तै यो वर्कसिटमा चाहिँ हजुर सुरुको के गर्नुहुन्छ एकचोटि हेर्नु होला। त्यो वर्कसिटमा गएपछि त्यो वर्कसिटको आधारमा हजुरहरूले लेसन्स प्लान बनाउनुहोस्।
अनि यो वर्कसिटमा त हजुरले त्यहाँ बनाएको कुराहरू फिलअप गर्दै जानुहोस्, अनि भोलि आएर त्यो वर्कसिट हजुरसँग सेयर गर्नुहोस्, अनि त्यस पछाडि हजुरले बनाएको त्यो मेटेरियल्स पनि कस्तो हुन्छ सेयर गर्नु होला है। एकचोटि वर्कसिट हेरी हेर्नुहुन्छ, त्यहाँ कुनै कुनै कन्फ्युजन भयो भने मलाई सोध्न सक्नुहुन्छ के गर्ने भनेर।
ठिक छ, यो वाट्सएपमा डिस्कस नै हुन्छ सर।
हुन्छ, एकचोटि मजाले हेर्नु होला के गर्ने भन्ने जस्तो लाग्यो भने म यहाँ हजुरलाई अझै पनि भनिदिन्छु। जस्तै त्यो म्याजिक स्कुल एआईमा छ नि, सुरुमा म्याजिक स्कुल एआई, यसमा जानुहोस् अनि हजुरहरूले त्यसलाई लगइन अथवा साइन इन गर्नुहोला, मोबाइलबाट उसबाट जसरी भए पनि साइन इन गर्नुहोला।
कुन चाहिँ हो?
अनि त्यस पछाडि जाने प्रोसेस यो, सुरुमा त्यहाँ हजुरहरूलाई के भनेको छ,
सर म
5E lessons plan भनेको छ नि। हजुरहरूले यहाँनिर सर्च पनि गर्न सक्नुभयो 5E lessons plan भनेर। यहाँनिर म टाइम चाहिँ अब गइरहेको छ तर म अलिकति थोरै 5E lessons plan, यहाँनिर 5E lessons plan मैले सेलेक्ट गरेँ हो, यति गरेँ नि म 5E lessons प्लानमा भित्र छिरेँ। अब भित्र छिरिसके पछाडि हजुरहरूलाई त्यहाँनिर एउटा इन्टरफेस आउँछ, त्यो इन्टरफेस र हजुरहरूको वर्कसिटमा भएको इन्टरफेस हेर्नु त। त्यहाँनिर सुरुमा हजुरले के के फिलअप गर्ने भन्ने त्यहाँ दिएको छ। सुरुमा वर्कसिटमा के छ, हजुरको नेम छ, हजुरको बारेमा इन्फर्मेसन होला। त्यस पछाडि राइट ग्रेड भनेको छ, भनेको हजुरले ल्यापटपमा पनि काम गर्नुहुन्छ, त्यो ल्यापटपमा गरेको काम पनि त्यो सिटमा पनि हजुरले त्यहाँ प्रोभाइड गरिदिनुहुन्छ। जस्तै तपाईँले कुन ग्रेडको गर्नुभयो, अनि यस पछाडि सेलेक्ट ग्रेड भनेपछि त्यहाँ ग्रेड राख्नु होला। अनि अब्जेक्टिभ्स भनेपछि जस्तै तपाईँको कुन टपिक्स हो, त्यो टपिक्स तपाईँले ल्यापटपमा पनि गर्नुहुन्छ, त्यहाँ पनि राखिदिनु होला। अनि त्यस पछाडि अरू केही गर्नु परेन, जस्ट यहाँ के गर्नु होला, जेनेरेट गर्नु होला। जस्तै म एउटा भोल्युम अफ
सिलिन्डर।
मलाई यही आयो दिमागमा, सिलिन्डर, ल भोल्युम अफ सिलिन्डर यति मात्रै राखेँ। यहाँनिर त्यही कुरा भनेको छ नि। अनि हजुरलाई त्यहाँ अझ अर्को अप्सन दिएको छ, प्रोम्प्ट एसिस्टेन्ट पनि युज गर्नुहोस् भनेको छ। त्यो त्यहीँनिर तपाईँले ओरिजिनल सुरुमा लेखेको प्रोम्प्ट पनि लेख्नु होला, भरे यसले जेनेरेट गरेको प्रोम्प्ट पनि लेख्नु होला। यसले जेनेरेट गरेको प्रोम्प्ट यहाँनिर देखियो, यहाँ यो आयो नि त, यसले जेनेरेट गरेको यो प्रोम्प्ट पनि त्यहाँ लेखिदिनु होला, कुन आयो। अनि त्यस पछाडि हजुरलाई त्यहाँनिर जेनेरेट भन्ने अप्सन दिएको, त्यस पछाडि एडिसनल्स भनेको छ, त्यहाँ एडिसनल्समा पनि केही न केही कुराहरू त्यहाँ टिप्स पनि दिएको होला। यो भयो, यसरी लेसन्स प्लान डेभलप हुन्छ, त्यहाँनिर त्यही अनुसार हजुरहरू गर्नु होला है। अब यति गरिसके पछाडि मैले थोरै यसलाई ऱ्यान्डमली जेनेरेट गरेको छु, यसलाई मैले नेपाली ल्याङ्ग्वेजमा कन्भर्ट गर्दैछु।
सर, त्यो गुगल फर्म टाइटल छ नि sir, Google form, create Google form,
हजुर हो, गुगल फर्म हो, त्यो मैले त्यो सेक्सन्स गराइनँ आज, एकचोटि दिनुहोस् न मलाई त्यो
म्याजिक स्कुल एआईबाट है गुगल फर्म छ सर।
हजुर हजुर, त्यो एडिसनल एउटा त्यो एडिसनल कस्टमाइजेसन्स भन्ने छ नि, त्यो एडिसनल कस्टमाइजेसन्समा त्यो छोडिदिँदा पनि हुन्छ हजुरहरूले। त्यहाँनिर मैले पनि एक फेरि त्यतिकै छोडिदिएको थिएँ, त्यो केही नगर्नु होला। अनि त्यो स्ट्यान्डर्ड्स सेट अलाइन भनेको जस्तै सिडिसीसँग सम्बन्धित भएर गर्नु पऱ्यो नि त हामीहरूले, त्यो राख्नु होला। अनि यति गरिसके पछाडि जेनेरेट हुन्छ, जेनेरेट गरेपछि त्यसलाई आवश्यक एडिट गर्नु होला। जस्तै उसमा चाहिँ पार्ट टूमा चाहिँ create and share Google form भनेको छ, त्यो सेक्सन्सलाई चाहिँ हजुरहरू छोडिदिनु होला, पार्ट बीलाई चाहिँ छोडिदिनु होला, माथिको पार्ट एलाई मात्रै गर्नु होला है। यति गरिसके पछाडि यहाँनिर यस्तो टाइपको हजुर देख्न सक्नुहुन्छ, यो जेनेरेट भयो। अब यसलाई भेरिफाई गर्ने काम एज अ टिचर हाम्रो भयो। जस्तै यसले गर्यो इङ्गेजको लागि 5 to 8 minute भनेर छुट्यायो। अब इङ्गेजमा के के गराउने त भनेर यसले यहाँ पनि दिएको छ, के गराउने भनेर यहाँ हामीले हेर्नु पर्यो, यो ठिक छ कि छैन, यसलाई एडिट गर्नु पर्यो, यो कुरालाई सबै गर्नु पर्यो। एक्सप्लोरमा, किनभने यसले हामीलाई धेरै आइडिया त दिएको छ ल। हामीले जस्तै एक्सप्लोर गराउने, अब हामीले लेसन प्लान गराउँदै गर्दा यहाँ भएको कन्टेन्ट 40% मेरो भयो भन्यो भने हाम्रो काम त छिटो भयो नि त। हामीले लेसन प्लान बनाएर स्कुल एडमिनिस्ट्रेसनमा सबमिट गर्नु पर्दैछ भने यसले धेरै आइडियाहरू पनि दियो, हाम्रो काम पनि छिटो भयो।
त्यसरी एक्सप्लेन चाहिँ 20 देखि 25 मिनट एक्सप्लेन गर्ने भनेको छ। अब यसको लागि यो कुन कुन च्याप्टरको लागि चाहिँ यसरी 5E नै बनाएर हामी क्लासरुममा जाने भन्ने पनि एउटा इम्पोर्टेन्ट कुरा हो, सबैमा नमिल्दा। यति गरेर चाहिँ यसरी हामी गर्न सक्छौँ। हजुरहरूले वर्कसिट 1 र वर्कसिट 2 लाई चाहिँ भोलि आउँदा गरेर आउनु होला। हजुरले बुझ्नुभयो नि है। मोबाइलमा गर्नुहोस्, मोबाइलमा गरिसके पछाडि त्यहाँ स्टेप्स दिएकै छ, त्यही स्टेप्स आउँछ, त्यो ठ्याक्कै स्क्रिनकै स्टेप्स आउँछ। अनि मोबाइलमा के के गर्नुभयो त्यो कुरा पनि त्यहाँ नोट गरिदिनु होला। अनि त्यो हजुरले बनाएको जुन छ त्यसलाई चाहिँ सेयर पनि गरिदिनु होला भोलि, अथवा यहाँ हजुरले वाट्सएप ग्रुपमा पनि त्यो सेयर गर्नुभयो भने हुन्छ। हस्, हुँदै यति गर्दै आजको सेसन चाहिँ हाम्रो सेसन सुरुवात पनि अलिकति ढिलो भयो, 12 बजे थियो। अनि सुरुमा जुन किसिमले हामीले प्लानिङ गरेको थियो त्यो सेसन पनि जान सकेन है। त्यसको लागि हामी अलिकति म्यानेजमेन्टको पाटोमा त्यो कुराहरू हामीबाट त्यो अलिकति अप्ठ्यारो भयो। अनि सेयरिङ गर्दै गर्दा पनि कति कुराहरू यहाँ टेक्निकल प्रब्लमहरू आयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। अनि नेक्स्ट डे हामी अब यसै गरी यही सेसन्सहरूलाई कन्टिन्यू गर्छौँ। हाम्रो इनोभेटिभ पेडागोजी, अनि त्यस पछाडि जियोजेब्रा, अनि त्यस पछाडि आइसिटी, सरी यसमा digital platform, AI powered digital tools plus AI simulations, अर्को एउटा कुरा छ एआई सिमुलेसन्स। यो कुरालाई हामी अपकमिङ क्लासेसहरूमा, अपकमिङ सेसन्सहरूमा कन्टिन्यू गर्नेछौँ। हजुरहरूको यो एकदम धैर्यता बिहानदेखि बसेर सुनिदिनु भयो, गरिदिनु भयो, एक्टिभ इङ्गेज हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको सेसन्सलाई मैले यही एन्ड गरेँ। हस्, धन्यवाद।
आज बसियो।
एकैछिन ल, यहाँ स्थायी टिचर धेरै हुनुहुन्छ है।